सुरु गर्छु है पूजा म्याम। सिर्जना म्यामलाई नदेखेर है मैले। ल ल सिर्जना म्याम, ल बनाइसक्यो, मिलाइसक्यो है त मुखमा।
हस्, धेरै धेरै धन्यवाद आदरणीय डाक्टर ताराप्रसाद गिरी सरलाई यो गजब र महत्त्वपूर्ण क्लासको लागि। साँच्ची नै सर म्यामहरू, अब हामी वक्ता भएर स्टेजमा गएर बोलिरहँदाखेरि अब हामीले कस्तो तरिकाले बोल्ने होला भन्ने बारे विभिन्न धेरै टिप्सहरू सरले प्रदान गरेर जानु भइसकेको छ। अब ढिला नगरिकन अब अगाडि क्लासको विषयवस्तु के थियो त सर म्यामहरू? मास्टर अफ सेरेमनी है। हामी उद्घोषक बनेर अब हामी कार्यक्रम कसरी प्रभावकारी रूपमा कार्यक्रम चलाउने होला भनेर गजबको क्लास लिएर आदरणीय पूजा ज्ञवाली म्याम हाम्रो स्क्रिनमा उपस्थित हुनु भइसकेको छ। साँच्ची नै हामी विभिन्न पेसा व्यवसायमा लागेर रहिरहँदाखेरि, हाम्रो समाजमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि होस् अथवा हामीले आफ्नो संस्थामा कार्यक्रम सञ्चालन गरिरहँदा होस्, कसरी चाहिँ प्रभावकारी तरिकाले कार्यक्रम सञ्चालन गर्ने होला त भनेर गजब र महत्त्वपूर्ण प्रस्तुति पस्किनु हुनको लागि आदरणीय पूजा ज्ञवाली म्यामलाई म यस स्क्रिनमा आमन्त्रित गर्दछु। आदरणीय म्याम चाहिँ लामो समयदेखि यसै जागरणमा प्रशिक्षण दिँदै आउनुभएको छ भने पेसागत रूपमा नि म्याम छुट्टै धेरै मोटिभेसनल ट्रेनिङहरू दिँदै आउनुभएको छ। आदरणीय म्यामलाई हामीले स्क्रिनमा आमन्त्रित गर्न पाउँदा निकै हर्षित भएका छौँ। ल अब म ढिला नगरिकन आदरणीय पूजा ज्ञवाली म्यामलाई यस स्क्रिनमा आमन्त्रित गर्दै म भने हजुरहरूसँगै रहने बाचाका साथ केही बेर ओझेल पर्दछु। ल जोरदार तालीले स्वागत गरौँ आदरणीय श्री पूजा ज्ञवाली म्यामलाई।
धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक सिर्जना अर्याल रावल म्याम। आफ्नो बोलीलाई वीणा जस्तै बनाउनुहोस्, आफ्नो बोलीलाई वीणा जस्तै बनाउनुहोस् ताकि हजुरको बाँकी जीवन सङ्गीतमय रहोस्। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा ज्ञवाली। मेरो घर बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। आदरणीय महानुभावहरू, आजको दोस्रो दिनको दोस्रो सेसनमा यहाँहरू सम्पूर्णलाई आयोजक संस्था जागरण एकेडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, यहाँले गजबको 7 बजेदेखि होइन, 7 बजेदेखि यहाँले गजबको क्लास लिइसक्नु भएको छ, तर पनि यो दोस्रो सेसन पनि हामी सहकार्य गर्न जरुरी छ, किनकि मास्टर हामी पब्लिक स्पिकिङ भनेर हामी आएका छौँ होइन। Public speaking and personality development भन्ने जुन कक्षा हामी लिएका छौँ त्यसको मुटु नै मास्टर अफ सेरेमनी हो। जब हामी कार्यक्रम सञ्चालन गर्न सक्दैनौँ त्यस पछाडि हामी फिल्डमा जाने अथवा पब्लिक स्पिकर भएर पहिलो कदम जाने ठाउँ भनेकै यो उद्घोषक भएर हामी फिल्डमा जाने हो। जब हामी उद्घोषक भएर फिल्डमा जान्छौँ तब मात्रै हामी के गर्छौँ, तब मात्रै हामीले त्यहाँ दिएका विषयवस्तु त्यहाँ चिनापर्ची गर्दै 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 पहिलो सिँढी पार गर्दै अगाडि बढ्छौँ। त्यसैले हजुरहरू र म बिच केही सम्झौता हुनेछ। रेडी हुनुहुन्छ सम्झौताको लागि? रेडी हुनुहुन्छ रिना म्याम? ल रेडी हुनुहुन्छ भने, किनकि यो हेर्नुहोस् न, यो हामीले थम देखाएका छौँ नि, वा रेडी भनेर, यो भनेको हाम्रो सरस्वतीको प्रतीक हो। यसरी गऱ्यो भने त तँलाई पख हुन्छ नि, तर यो भनेको सरस्वतीको हो। त्यसैले जहिले पनि हामीले हाम्रो दिनको सुरुवात के गर्नुपर्छ, सरस्वतीको प्रतीक भएको यो बुढी औँला छ हाम्रो थमलाई अगाडि राख्ने र हामीले मेडिटेसन गर्नुहुन्छ होला। ओम गर्दा कतिपय बेला हामीले यसरी जोडेका हुन्छौँ कि यसरी, तर यसरी नजोडेर थोरै यो हाम्रो नेगेटिभ थिम भनेको चोरी औँलालाई थोरै तल र यो सकारात्मक ऊर्जाको बुढी औँला थमलाई चाहिँ थोरै तल गरेर यसरी हजुरले बिहान मेडिटेसन गर्नुभयो भने साँच्चीकै हजुरले गर्न खोजिराखेको मेडिटेसनमा अझै थप फलदायी हुनेछ। भोलिदेखि विचार गर्नु होला है त। अब हाम्रो यो 1 घन्टाको समयमा विशेष गरी मुटु भनेर भनिसके, दुईटा शब्द बोलिरहेको छु, मुटु भनेको छु, मुटु हुन अथवा मान्छे बाँच्नको लागि मुटु चाहिन्छ, मुटु बिना त मान्छे बाँच्न सक्दैन, धड्कन नै हुनै सक्दैन होइन। त्यसैले जीवित हुनको लागि मुटु चाहिन्छ। साँच्चीकै पब्लिक स्पिकर पनि जीवित हुनको लागि मास्टर अफ सेरेमनी जान्न एकदम महत्त्वपूर्ण रहन्छ। त्यसैले विशेष गरी हाम्रो 198 ब्याचमा जोडिनुभएका सम्पूर्ण महानुभावहरू, कृपया यहाँहरूले भिडियो अफ नगर्नुहोला, भिडियो अन गर्नुहोला र बाँकी सम्पूर्ण सर म्यामहरू उहाँहरूले पनि फरक केही न केही सिकिन्छ। यहाँहरूले चलाइराख्नु भएको कार्यक्रम छ भने त्यसलाई पुनर्ताजगी हुन्छ र नयाँ छ भने नयाँ झन् केही न केही सिकिने नै भयो। त्यसैले गर्दा यी कुराहरूलाई हजुरले मध्यनजर राख्दै मैले ममा भएका ज्ञानका सिपहरू जति जानेको छु मैले यहाँहरूलाई दिनेछु। त्यसको बदलामा हजुरले मलाई ध्यान दिएर सुनिदिनु पर्नेछ। रेडी हुनुहुन्छ? हजुरले म बिचको केही समयको शर्त रह्यो है त। ल, अब भने मैले समयलाई पनि ख्याल गर्नुपर्छ र आज गजबको एउटा प्रसङ्गबाट मैले एउटा सानो, जस्तो हजुरहरूको यो कक्षामा बस्नुभएको छ 7 बजेदेखि, हजुरको ढाड एकदम पाटिएको होला, होइन, टोयलेट जानुपर्ने अवस्था भएको होला। टोयलेट जानु पर्यो भने कृपया यसो भिडियो अफ गरेर गएर आइहाल्नु होला है, धेरै समय नलगाउनु होला। तबसम्म एउटा रमाइलो प्रसङ्गको कथाबाट स्टार्टिङ गरौँ आजको कक्षालाई। एउटा घना जङ्गल थियो। त्यो घना जङ्गलमा के थिए, दुईजना घनिष्ठ मित्रहरू थिए। घनिष्ठ मित्रहरू थिए, जुन मित्रमा एउटा कुकुर थियो, एउटा खरायो थियो। कुकुर र खरायोको घनिष्ठ मित्र सधैँ सहकार्य र सहयात्रा गर्दै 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 बसिरहेको थिए। त्यति बेला सायद अब कुरैले चुरोट, गर्मीको मौसम थियो, चुरोट सकाएर पुत्त जङ्गलमा फालिदिएछ क्यारे। जङ्गलमा त आगा लागि भयो। आगो लागि भइसकेपछि पुरा जङ्गल चाहिँ ध्वस्त भयो, केही बचेन, कोही बचेन, न खानेकुरा बच्यो न साथी बचे, मात्रै बचे दुईजना साथी, उनै घनिष्ठ साथी। आज एक दिन बित्यो, भोक लागेको छ, खानेकुरा छैन। भोलि अर्को दिन बित्यो, भोक लागेको छ, खानेकुरा अर्को केही छैन। यसै गर्दा गर्दै पाँचौँ दिन बितिसक्यो। पाँचौँ दिनसम्म त भोकले बेसरी भोक लाग्यो, सहनै नसक्ने भोक लाग्यो। तब नजिकै गएर अब कि मर्नै छ कि खान नपाएर मर्ने हो कि खान पाएर मर्ने, अथवा केही न केही कारणले त अब मर्नै छ, कि एउटा जुक्ति गर्नु पर्यो भनेर कुकुरले गएर के गर्यो, खरायो साथीसँग गएर एउटा बिन्ती गर्यो, तिमी शाकाहारी छौ, मांसाहारी तिमी भइदिएको भए त मलाई खान्थ्यौ, मलाई खाएर मर भन्थे। अब भोकले यसरी 5 दिन बितिसक्यो, खाने केही छैन, अब मर्नै छ भने एकअर्कालाई हामी साथी छौँ, आजसम्म साथी, मर्ने बेलामा पनि त काम लगाउँ न त भनेर प्रस्ताव राख्यो कुकुर साथीले। त्यस पछाडि त्यो प्रस्तावलाई, ओहो नि साथी, तिमीले मलाई ल एकअर्काको काम लाग्ने है, हामी घनिष्ठ साथी, ल ठिक छ, मर्नभन्दा अगाडि केही मेरो शर्त छ, किनकि हामीलाई चाहिँ मर्ने मान्छेको केही आशाहरू पुरा गरिन्छ भन्ने हामीले सुन्दै आएका छौँ, र मेरो पनि केही शर्त छ, मलाई पुरा गर नि त मर्नभन्दा अगाडि। ल ठिक छ, के छ तिम्रो त, त्यसपछि त मलाई खान दिन्छौ नि भनेपछि ऊ कुकुर चाहिँ एकदम र्याल काट्दै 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 के गर्यो, अब म खान पाउने भएँ, आज त मैले मेरो आफ्नो भोक मेटाउन पाउने भएँ भन्ने कुराहरू भन्दै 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 है, भन्दै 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 उसले चाहिँ खुसी खुसीका साथ के गर्ने हो, एकदम मनमा एकदम कति बेला खान पाइन्छ। अब शर्त के राख्यो भने, शर्त के राख्यो होला रिना म्याम, शर्त के राख्यो होला? शर्त के राख्यो भने मलाई यो जङ्गलको 3 राउन्ड लगाउनु पर्यो र मलाई जति बेला भेट्छौ, 3 राउन्ड लगाएपछि मलाई जति बेला भेट्छौ तिमीले त्यति बेला खानु है। ल तिमीले मलाई जित्यौ भने तिमीले खान पायौ, तर जितेनौ भने खान पाएनौ भनेर शर्त भयो। ल शर्त भएपछि ल रेडी भनेर दुइटै सुरु गरे, रेस सुरु भयो। पहिलो राउन्ड मार्यो, दोस्रो राउन्ड अगाडि अगाडि खरायो दौडेको छ, भेटाएपछि खाऊ त्यो राउन्डमा भेटाएपछि दोस्रो राउन्डमा दोस्रो राउन्ड गयो। अब खरायो अगाडि अगाडि छ, खरायोलाई भेट्नलाई के गरेछ, कुकुर दौडिरहेको छ। दौडिँदा दौडिँदा 3 राउन्ड जब पुग्न थाल्यो, 3 राउन्ड भएपछि खरायो एउटा प्वालभित्र पसिदियो। अब सकि नसकी फ्या फ्या गर्दै त्यो खाने लालचमा दौडिरहेको त्यो कुकुरले के गरिदियो भने, अब साथी म तिमीलाई खान भनेर सकि नसकी मेरो प्राण जाने बेला भइसक्यो, अब निस्कन, दोस्तीको कसम तिमी निस्कन साथी, मैले तिमीलाई अब कमसेकम मर्ने बेलामा एकचोटि त कमसेकम हाँसेर मलाई आफ्नो आहारा बन्न देऊ न भनेर फेरि रिक्वेस्ट। त्यस पछाडि प्वालभित्रबाट खरायोले के भन्यो, साथी तिमी के गरेका थियौ, खानाका लागि दौडिराखेका थियौ, तर म आफ्नो ज्यान बचाउनको लागि दौडिरहेको छु, त्यसैले म आफू तिमीभन्दा विजेता पनि भएँ र म आफ्नो ज्यान पनि बचाएँ, बाँकी तिम्रो मर्जी भनेर खरायोले जवाफ दियो। आदरणीय महानुभावहरू, हजुरहरूलाई मैले यो प्रसङ्ग किन यहाँ सुनाएँ भने हामी साँच्चीकै यो कक्षामा यति बेला कतिजनाले कुरा काट्दै बसेका होलान्, कतिजनाले परिवारसित रमाइलो जिन्दगी बिताएका होलान्, कसैले त फेसबुक र टिकटकमा आफ्नो जीवन बिताएका होलान्। यी सबै जीवन बिताउँदा कसैले जीवन लाइफमा अथवा भगवान मलाई बचाइदिनुहोस् भन्दै भन्दै प्रार्थना गर्दै जीवन र मृत्युको भेन्टिलेटरमा आफ्नो अन्तिम सास पनि फेरिरहेका होलान्। तर हजुरहरू हजुरहरू भाग्यमानी, साँच्चीकै आफूलाई आफूलाई अरूभन्दा परिवर्तन गर्नुपर्छ भन्ने जुन हुटुटी लिएर, जुन इच्छा र जसरी खजाए तपाईँ दौडियो, त्यसरी गरेर हजुरहरू यो पब्लिक स्पिकिङमा आफूलाई परिवर्तन गर्छु, समाजलाई म परिवर्तन भएर समाजलाई परिवर्तन गर्छु, म एउटा पब्लिक स्पिकर भएर सबैले सबैको व्यापार गर्छन्, म बोलीको व्यापार गर्छु र म आफूलाई, म आफ्नो काम गर्ने ठाउँमा फरक पहिचान लिएर अगाडि बढ्छु भनेर यहाँ जोडिनु भएको छ। त्यसैले मास्टर अफ सेरेमनी जस्तो महत्त्वपूर्ण विषय हजुरहरूको लागि महत्त्वपूर्णै रहनेछ यो कक्षा। र यो कक्षा सुरु गर्दै गर्दा, यो प्रसङ्ग जोड्दै गर्दाखेरि हामी फेरि 15 मिनट पनि गइसकेछ। म मुख्य तीन हिस्सामा लिएर गएर यो मास्टर अफ सेरेमनी हजुरहरूलाई मैले बताउनेछु। पहिलो, कार्यक्रम सञ्चालन पूर्वको टिप्स के के हो, पूर्व तयारी के हो। दोस्रो, कार्यक्रम सञ्चालनको समयमा के गरिन्छ र कार्यक्रम सञ्चालन पश्चात हामीले के गरिन्छ, हामीलाई निमन्त्रणा भइसकेर आएपछि। र बाँकी कुराहरू हामीले स्लाइडमा धेरै कुराहरू छ। स्लाइडमा हजुरलाई मैले यो स्लाइड हजुरलाई उपलब्ध गराउने छु, स्लाइड पाउनुहुन्छ। हजुरहरूले आई कन्ट्याक्ट गरेर मजाले यो कार्यक्रममा सिक्नुहोला। किन सिक्नुहोला भने भोलिको हजुरको गृह कार्य यही मास्टर अफ सेरेमनी अथवा उद्घोषण, एउटा कुनै कार्यक्रमको मनमा हजुरले सोचेर होइन, कुनै कार्यक्रमको एउटा परिकल्पना गरेर हजुर त्यो कार्यक्रममा उद्घोषक बनेर आफ्नो 4 मिनटभित्रको भिडियो बनाएर पठाउनु पर्नेछ हजुरहरूले। त्यसैले भोलिको गृह कार्य सँगसँगै म पछि दोहोऱ्याउन हामीलाई समय नमिल्ला, गृह कार्य सँगसँगै अभ्यास सँगसँगै हामी अगाडि बढ्नेछौँ। ठिक छ, रेडी हुनुहुन्छ होइन? अब भने म स्लाइड मार्फत आफ्ना ल्याएका कसैले के यहाँहरूलाई केही न केही त दिनु पऱ्यो नि, खालि मुखले मात्रै त बोलेर भएन होइन? त्यसैले मैले आफ्ना तयारी गरेका स्लाइडको मार्फतबाट आजको कक्षालाई अगाडि बढाउँछु। मेरो कक्षा, मेरो स्लाइड देखेको छ म्याम? देखेको छ भने?
छ म्याम, देखेको छ।
छ, आशा म्याम, देखिएको छ, क्लियर छ।
ल, यहाँहरूले देख्नु भएको छ मास्टर अफ सेरेमनी उद्घोषण। साहस गर्नेहरू कहिल्यै हार्दैनन्, त्यसैले हजुरहरू साहसी हुनुहुन्छ, त्यसैले यो भन्नै परेन। हजुरहरू, मैले एउटा उदाहरण दिइसकेँ है। मास्टर अफ सेरेमनीलाई हामीले छोटकरीमा एमसी पनि भनिन्छ। एमसी गर्नुहुन्छ हजुरले भनेर भनेको उद्घोषण गर्नुहुन्छ भन्न खोजेको यो विषयवस्तु यहाँहरूको नै एकदम बिल्कुलै यो स्लाइड हजुरले पाउनुहुन्छ है। अब के होला त उद्घोषण? अब फणिन्द्र सर, हजुरलाईको विचारमा यो उद्घोषण भनेको जिज्ञासा राख्न त पाइयो, आफ्नो कुराहरू पनि राख्न पाइयो होइन? बाँकी त हामी छँदैछौँ नि त, एक आपसमा भएका जिज्ञासाहरू अन्तिममा समाधान गर्नु। यहाँको विचारमा यो मास्टर अफ सेरेमनी उद्घोषण भनेर भनिन्छ, के होला जस्तो लाग्छ विचारमा?
नमस्ते म्याम।
कसले?
मास्टर अफ सेरेमनी भनेको मलाई के लाग्छ भने म्याडम, यो कार्यक्रमलाई एउटा ट्र्याकमा लैजानको लागि जुनसुकै कार्यक्रम, फर्मल कार्यक्रमहरू हामी गर्छौँ या इन्फर्मलै कार्यक्रम पनि गर्छौँ, त्यसलाई एउटा ट्र्याकमा र यसको आफ्नो डिजाइनभित्र यसको उद्देश्य पुरा गर्नको लागि जुन हामी एउटा गाइडलाइन बनाउँछौँ, त्यो नै वास्तवमा मास्टर अफ सेरेमनी हो। अधिकांश समय मास्टर अफ सेरेमनी गर्ने मान्छेले नै त्यसलाई गाइड गरिरहेको हुन्छ। वक्ताहरू त बिच बिचमा एउटा बिच बिचमा आउने हो, उनीहरूको आफ्नो प्रेजेन्टेसन होला, उनीहरूको वक्तृत्व होला, त्यो गरेर जान्छ। तर पुरा कार्यक्रमलाई ह्यान्डल गर्ने नै मास्टर अफ सेरेमनीले हो। त्यसैले यो एकदम इम्पोर्टेन्ट छ कुनै पनि प्रोग्रामको लागि, कुनै पनि प्रोग्राम सञ्चालन गर्नको लागि यो ज्यादै महत्त्वपूर्ण छ। यो व्यक्ति नै महत्त्वपूर्ण हुन्छ, मलाई त्यस्तो लाग्छ म्याडम।
धेरै धेरै धन्यवाद। सरले सर्वस्व बताइदिइहाल्नुभयो, किनकि कसैको लागि पनि नौलो छैन मास्टर अफ सेरेमनी। कतिजनाले हामीले गरी पनि सकेका छौँ, मास्टर अफ सेरेमनी गरी पनि सकेका छौँ। त्यसैले सरको कुरा एकदम ठिक छ। सरको कुरामा थप्दा थप थोरै मैले पनि केही बुँदाहरू ल्याएकी छु थप्दै। जस्तो उद्घोषण भनेको एउटा कला हो है, अनि कुनै पनि कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म निर्धारित लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि स्पष्ट, क्रमबद्ध र प्रभावशाली तरिकाले कार्यक्रम सञ्चालन गर्ने विधि वा प्रक्रिया के हो? उद्घोषण हो भनेर हामीले भन्यौँ। अब यो कार्यक्रम अथवा यसैलाई कार्यक्रम र श्रोता दर्शक बीच सन्तुलन कायम राख्नु वा सञ्चारको कमी हुन नदिन, कम्युनिकेसन ग्याप हुन नदिनको लागि उद्घोषकले बोल्ने प्रक्रिया नै के हो? उद्घोषण हो भनेर भनेका छौँ। अब यो परिभाषा जानेर भन्दा पनि यो स्लाइड पाइहाल्नुहुन्छ, हामीले काम गर्नु जान्नु पर्यो होइन? त्यसैले यसमा धेरै समय हामीले व्यतीत नगरौँ। जस्तो उद्घोषक उद्घोषण भनियो भने उद्घोषक भनेको कुनै पनि सार्वजनिक सभा समारोहमा कार्यक्रम सञ्चालन गर्ने व्यक्ति उद्घोषक हो।
अथवा कुनै पनि कार्यक्रमको उद्घोषकलाई अर्को के भनिँदो रहेछ? सहजकर्ता पनि भनिँदो रहेछ है। अथवा दर्शक श्रोता समक्ष प्रत्यक्ष रूपमा विविध पक्ष वा विषयसँग सम्बन्धित रहेर सभा वा कार्यक्रम सञ्चालन गर्ने व्यक्ति नै उद्घोषक अथवा मास्टर अफ सेरेमनी हो। अब यहाँ ठ्याक्कै यत्रो परिभाषालाई मैले समष्टिगत रूपमा भन्नुपर्दा यहाँ यो हामी कक्षा जागरण एकेडेमीबाट सञ्चालन गरेका छौँ, होइन? Public speaking and personality development कार्यक्रम सञ्चालन गरेको। यसमा सिर्जना अर्याल रावल म्यामले उद्घोषकको भूमिका निर्वाह गर्नुभएको छ है। भने जुन सिर्जना रावल म्यामले बोलिराख्नु भएको बोली छ नि, त्यो के हो? उद्घोषण हो। भनेपछि उद्घोषक र उद्घोषक, सिर्जना अर्याल रावल म्याम उद्घोषक हुनुभयो र उहाँले बोल्दै मलाई बोलाउनु भयो नि, अनि तारा सरलाई बोलाउनु भयो, फेरि क्लासको कन्क्लुजन गर्नुभयो। भनेपछि यो कार्यक्रम कसरी सञ्चालन गर्ने? हामी त एकछिनका पाहुना हौँ, सरले भने जस्तै, फणेन्द्र सरले भने जस्तै हामी त एकछिनका पाहुना हौँ, सहभागी पनि एकछिनका पाहुना हौँ, प्रशिक्षक पनि एकछिनका पाहुना होइन सनत सर? त्यसैले गर्दाखेरि सिर्जना अर्याल रावल म्याम चाहिँ के हुनुभयो? उद्घोषक हुनुभयो यो कार्यक्रमको। भने उहाँले जुन मुखारबिन्दबाट मिठो मिठो, होइन, हामीलाई आकर्षक गर्ने जुन बोली बोल्नु भएको थियो, त्यो चाहिँ के थियो? उद्घोषण थियो। मैले यहाँहरूलाई बुझाउन सकेँ? यतिसम्म हामी जान सकिन्छ? बिन्दास सर, यतिसम्म जाने ठिक छ? बुझिन्छ यहाँसम्म? ल ठिक छ। ल कपिल आचार्य सर, यहाँसम्म हामीले बुझेको छ। अब यो कक्षालाई हामीले युट्युबमा पनि देख्छौँ। त्यसैले आफ्नो यो मोबाइल छ नि, यो मोबाइललाई यस्तो तेर्सो गराएर राखिदिनु भयो भने त ठ्याक्कै ल्यापटपबाट जोडिए जस्तै देखिन्छ कि है कपिल सर। हाम्रो राम लामिछाने सर, यहाँ दुईजनाले चाहिँ यति गरिदिनु भयो भने त झन् अझै गजब देखिन्छ। किनकि यो संसारमा नि, यो संसारमा हामी किन आएका हौँ? सबैको अगाडि वाह हो आहा भन्ने त्यही होडबाजी गर्न सबैलाई त्यही छ। कसैले कसैलाई नराम्रो भनेको कसैले सुन्नै सक्दैन, चाहे हजुरले मलाई भन्नुहोस् या मैले हजुरलाई। यही वाह हो र आहा भन्ने होडबाजीमा त हामी आफूलाई परिवर्तन गर्छु भनेर आएका हो नि त। त्यसैले थोरै यहीँबाट परिवर्तन गरौँ न। अघिको कपिल आचार्यको त्यो क्यामेरा र अहिले कपिल आचार्यको क्यामेरामा कति डिफरेन्स छ? वाह भएन र? भयो नि। अब कसले भन्छ कपिल आचार्य सरलाई ल्यापटपबाट जोडिनु भएको छैन भने कसैले थाहा पायो त? कसैले थाहा पाउँदैन। त्यसैले केही कुरा हामीले गर्न जानेका छौँ, काम हामीले गरिराखेका छौँ, बोलिराखेका छौँ, तर के हो भने बोल्दा बोल्दै कतिपय कुराहरू लाउन जानेका छौँ र मात्रै के भइदियो भने यो नाकमा लाउने फुली छ नि, कानमा लाइयो, कानमा लाउने फुली चाहिँ यहाँ लाइयो, यता लाउने लिपस्टिक यता, अथवा यही हाम्रो यो अनुहारलाई हेर्नुहोस् न एकचोटि, अनुहारलाई के हुन्छ, यो अनुहारमा पनि आँखा हुने ठाउँमा नाक, नाक हुने ठाउँमा मुख भयो भने त के देख्न राम्रो देखिएला र? देखिएन। यति यही समायोजन मात्रै, यो बोलीको अगाडि पछाडि मिलाउनु मात्रै, नत्र त बाँकी त हामी काम गरिराखेका छौँ, नयाँ कुरै छैन है। जसले कार्यक्रम सञ्चालन गर्नुभएको छ यहाँहरूलाई ठ्याक्कै पुनर्ताजा कि यहाँहरूले आफ्नो तरिकाले गर्नुभएको होला, हजुरले गरेको पनि त्यो राम्रो नै छ, तर त्यसमा केही शब्दहरू हजुरहरूले थपिदिनु भयो भने अझै गजब हुने थियो। अब यहाँ एउटा सुन्दर बगैँचा देखिएको छ, यो बगैँचालाई कसले यति सुन्दर बनाइदियो होला त? ल ठ्याक्कै हामी अलि स्पिडली जान्छौँ यो अगाडिको पक्षलाई। कसले बनाइदियो होला? हाम्रो राम लामिछाने सर, यहाँको विचारलाई मैले थोरै पस्किन खोजेँ यहाँको विचार, किनभने यो पब्लिक स्पिकिङ बोल्ने नै कक्षा हो, बोल्नै पर्छ, मिलोस् नमिलोस् त, नमिले त छँदैछ त, हामी सिक्नै आएको त हो। ल सर, हजुरले अनम्युट गरेर बोल्नुपर्छ।
यो बगैँचाको मालीले बनाइदियो होला।
ल धन्यवाद सरलाई। सरको कुरामा थप्दै थप्दै हाम्रो रिना पुरी म्यामले थप्नुहुन्छ कि?
मेरो पनि त्यही हो म्याम, मालीले गोडमेल गरेर होइन, पानी हालेर त्यति सुन्दर सुन्दर बनाएको हो।
ल धेरै धेरै धन्यवाद म्यामलाई पनि। रिना म्यामले पनि ठ्याक्कै ल्यान्डस्केप गराएर कति गजबले राख्नुहुन्छ, किनकि भोलि फेरि हजुरले साँच्चीकै मलाई भेट्नुभयो भने युट्युबमा पनि भेट्नुहुन्छ है। त्यसैले गर्दा मैले तपाईँलाई पहिले पनि भनिरहेको छु। अब मालीले यता सुन्नुहोस् है, अब त्यो मालीले जसरी एकैचोटि त्यो फुलमा गजम्मै पानी राखिदियो भने त्यो फुल त्यस्तो हुन्थ्यो होला र? हुँदैन थियो। समय समयमा गोडमेल गर्ने, समय समयमा कस्तो फुललाई कस्तो बेहोरा अथवा कुन ठाउँमा राख्ने, त्यसलाई कति पानी चाहिन्छ, कति मल चाहिन्छ, कति बेला मल राख्ने, यी यस्ता विविध कुराहरूको व्यवस्थापन गरेर जसरी एउटा सुन्दर मालीले सुन्दर बगैँचा फुल फुलायो, सेम त्यसै गरेर, ठिक त्यसै गरेर एउटा एमसी, एउटा उद्घोषकले आफ्नो कार्यक्रम फुलरूपी भएका ती रङ्गीचङ्गी भएका हाम्रा सहभागीहरूलाई एकमुष्ट गरेर आहार वाहा आफ्नो कार्यक्रम गराउन कसको भूमिका रहन्छ? कसको भूमिका रहन्छ? एमसीको अथवा उद्घोषकको भूमिका रहन्छ। त्यसैले गर्दा यही कुराले मैले यहाँ ठ्याक्कै माली र उद्घोषकलाई जोड्न सकेकी हुँ, ताकि हजुरहरूलाई बुझ्न सजिलो होस्। अब यति उद्घोषक भन्दैमा सबै बोल्न जान्ने व्यक्तिहरू उद्घोषक हुन् त? अवश्य होइनन्, अवश्य होइनन् कपिल आचार्य सर। सबै बोल्न जान्ने व्यक्ति पटक्कै उद्घोषक होइन। बोल्न जान्ने हरेक व्यक्ति कार्यक्रममा उद्घोषण गर्न सक्दैनन्। उद्घोषण त गर्लान्, तर तरिकाले गर्न अथवा प्रभावकारी रूपमा गर्न सक्दैनन्। त्यो उद्घोषक बन्नको लागि त सम्बन्धित विषयमा जानकारी हुनुपर्दछ र अध्ययन सँगसँगै प्रयोगात्मक तालिमको आवश्यकता पर्दछ। अब यो दोस्रो पोइन्टलाई विशेष गरी फोकस गरेँ। यो दोस्रो पोइन्टमा हजुरको के छ भने सनत सर, यो दोस्रो पोइन्टमा के छ, अध्ययन सँगसँगै प्रयोगात्मक तालिमको आवश्यकता पर्छ। अब यहाँहरू हिजोबाट जोडिनु भयो कक्षामा, अनि भिडियो पठा भनेर गृह कार्य दिएको थिएँ, त्यही पनि 4 मिनटको, त्यही पछाडि फेरि 2 बजेभित्र। हेर्नुहोस् है, कस्तो क्राइटेरिया, समय पाबन्दी सबै छ नि। किन यसो भनियो भने यो प्रयोगात्मक तालिमको लागि हजुरलाई भिडियो पठाइन्छ है। अब यो हजुरले प्रयोगात्मक गर्ने या नगर्ने हजुरहरू आफैमा भर पर्ने कुरा हो। त्यसैले हजुरलाई साँच्चीकै पर्फेक्ट एमसी बनाउन चाहनुहुन्छ भने, यदि गर्न खोज्नुहुन्छ, परिवर्तन गर्न चाहनुहुन्छ, यो 4 मिनटभित्रको भिडियो हजुरले 2 बजेभित्र अवश्य पठाउनुहोला। यो तपाईँको प्रयोगात्मक तालिम हो। त्यो पठाउँदाखेरि हजुरलाई खालि फिडब्याक मात्रै पाउनुहुन्न। तपाईँले एकचोटिमा 4 मिनटको भिडियो पटक्कै बनाएर पठाउनु भएन। आज पनि पक्कै कोसिस गर्नुभयो होला। कम्तीमा हजुरले 12-15 चोटि गर्दा गर्दा फेरि बनाउँदै गयो, कति बेला एउटा पोइन्ट छुट्छ, कति बेला फेरि, कति बेला के हुन्छ, समय बढी जान्छ, कति बेला फेरि त्यही बेलामा खोकी लाग्छ, कति बेला फेरि म्यासेज आइदिन्छ, के के जाति हुन्छ, के के जाति हुन्छ। 4 मिनट भन्न थाल्यो, मिल्दै मिल्दैन। 15-16 चोटि कसै कसैले त यसैमा यही उसमा अभ्यास गरेको अनुभव छ, 56 चोटिसम्म भिडियो अपलोड गरेर बेस्ट भिडियो पठाउनु भएको थियो कि अभ्यास गरेर 4 मिनटको पुऱ्याउनु भयो भनेपछि त्यो पटक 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 अभ्यास गर्दै जाँदा कि कुसुम म्याम, पटक पटक अभ्यास गर्दै गर्दाखेरि सर के हुन्छ भने हजुरलाई अभ्यास हुन्छ, त्यो कण्ठ हुन्छ। त्यसैले गर्दाखेरि यो प्रयोगात्मक अभ्यासको लागि हजुरहरूलाई भिडियो पठाउन भनेको। हजुर गृह कार्य गर्न दिए, ए अब पनि के गृह कार्य गर्ने होइन, यो बेला अब के गर्नु है, जस सबै गरिसके अब पनि कहाँ होमवर्क गर्ने, यहाँ सिक्न पो आएको त, भिडियो पठाउन हाम्रो मन छ नि, यो मनले भनिहाल्छ। तर के गर्नु, त्यो मनलाई एकछिन थाती राखेर म एकछिन के छु, सिकारु छु, सिक्ने क्रममा मैले गर्नु। किनभने कति सधैँ यति बेला हेर्नुहोस् न, सधैँ हाम्रा छोराछोरीहरूलाई पढ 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 भन्दाखेरि कस्तो मजा आउँथ्यो, आज आफूले पढ्न परिरहेको छ त्यो छोराछोरीले। अहिले त हेर्नुहोस् न, हजुरले भिडियो बनाउँदै गर्दा, त्यो क्यामेरा सार्दै गर्दा, बोल्दै गर्दाखेरि तपाईँको छोराछोरी अटोमेटिक एमसी भएर निस्किनुहुन्छ कि, दुईटा फाइदा छ कि। त्यसैले गर्दाखेरि यो एकदम जरुरी छ, भिडियो अनिवार्य पठाउनु होला। र आजको कक्षा मैले दिनदिनै हजुरलाई जस्तो आजको कक्षा जसरी सिकाएँ त्यसरी हजुरहरूले भिडियो पठाउनु पर्नेछ है। अब अर्को कुरा उद्घोषणका प्रकार, प्रत्यक्ष उद्घोषण र अप्रत्यक्ष उद्घोषण भनेर दुई प्रकारका उद्घोषण हुन्छ भनेको छ। यसलाई मैले अलिकति स्पिड है, 28 भइसकेको छ। प्रत्यक्षमा अहिले यहाँबाट हामी बोलिरहेका छौँ, यो हाम्रो प्रत्यक्ष उद्घोषण भयो है। जस्तो खुल्ला मञ्चमा वा बन्द हलमा हुने कार्यक्रमलाई उद्घोषण गर्दा अथवा दर्शक श्रोता सामु रहेर प्रत्यक्ष सञ्चालन गर्ने प्रक्रिया, यो एउटा फर्मालिटी हो, हजुरहरूले पाउनुहुन्छ। अथवा यसमा के बुझ्न पर्यो भने हजुरहरू र हामी बीच कार्यक्रम सञ्चालन भएको छ, हजुरहरूले केही अस्पष्ट लागेका कुरा तत्काल पृष्ठपोषण प्राप्त गर्नुहुन्छ भने यो कार्यक्रमलाई अथवा यस्तो खालको उद्घोषणलाई के भनिन्छ, हजुरले अहिले बुझ्नु भएन भने तत्कालै त्यो अब सिर्जना म्यामले तपाईँलाई जवाफ दिइहाल्नुहुन्छ होइन। त्यो यस्तो खालको कार्यक्रमलाई हामीले प्रत्यक्ष उद्घोषण भनिन्छ। जस्तै यसरी आम्ने सामने भएको अहिले हामी जुम मार्फत जोडिएका छौँ होइन, यो पनि एउटा प्रत्यक्ष उद्घोषण गरिराख्नु भएको हो भने अब अप्रत्यक्ष उद्घोषणमा के छ भने उद्घोषणले के हुन्छ, प्रत्यक्ष देखिँदा पनि देखिँदैन र के हुन्छ, रुचि पनि थाहा हुन्न, एकहोरो बोलिराखेको हुन्छ। अनि त्यस पछाडि फेरि यसमा फेरि फरक के छ भने कपिल सर, आशिका म्याम, फरक के छ भने जस्तो प्रत्यक्ष उद्घोषणमा तत्काल हामीले प्रतिक्रिया पाउन सकियो, अप्रत्यक्ष उद्घोषणमा प्रतिक्रिया त पाउन सकिन्छ। हेर्नुहोस्, रेडियोबाट, टेलिभिजनबाट तपाईँले केही कुरा सुन्दाखेरि जिज्ञासा लाग्यो भने प्रतिक्रियै पाइन्न भन्ने होइन, प्रतिक्रिया पाउन सकिन्छ, तर केही समय पश्चात अथवा मेलबाट, इमोबाट, तपाईँले है ट्विटरबाट कुनै समस्या केही समय पश्चात फिडब्याक पाउनुहुन्छ। भनेपछि मैले प्रत्यक्ष उद्घोषण र अप्रत्यक्ष उद्घोषण यहाँहरूलाई मैले बुझाउन सकेँ? सकेँ भने मलाई यस्तो गरिदिनु होला, म अगाडि बढाउँछु। ल, गुड। अब हामी अर्को टपिक्समा जाउँ है त। अब यस्ता खालका उद्घोषण, अब हामी उद्घोषण गर्ने त भन्यौँ, कस्ता कस्ता खालका कार्यक्रमहरूमा हामीलाई बोलाइन्छ त? अब हामी पब्लिकमा यस्ता कार्यक्रम भयो भने म पनि उद्घोषक छु है भनेर, किनभने हाम्रो पेसा सँगसँगै हामी अब दोस्रो कमाउने बाटो पनि हो। बोली बेचेर मान्छेले खराब कुरा गरेर, जालमेल गरेर, गुन्डागर्दी गरेर, के के गरेर कमाइरहेछ, हामी त हाम्रो बोलेर कसैलाई प्रभाव पारेर हामीले कमाउँछौँ भने यो पेसा राम्रो होइन र? अवश्य होइन। बिन्दास ओली सर, नामै बिन्दास, आनन्द जीवन बिन्दास, कति आनन्द, रमाइलो, दिल बिन्दास, बिन्दासै बिन्दासको जीवन, होइन नवीन सर? त्यसैले गर्दाखेरि अब केही नभए पनि तपाईँ एकदम प्रभावकारी उद्घोषक भएर जानुभयो भने पब्लिकमा थाहा छ उद्घोषकको माग न्यूनतम तपाईँ एउटा कार्यक्रम सञ्चालन गर्न जाँदाखेरि 15 देखि 20 हजारसम्म, न्यूनतम 15,000 हजुरले पारिश्रमिक पाइन्छ। त्यसले गर्दाखेरि तपाईँको पेसा छोड्नु पनि परेन। प्राय कार्यक्रमहरू शनिबार हुन्छन्, जागिर गर्नु छोड्नु पर्ने, त्यही तपाईँले कार्यक्रम अथवा आफ्नो अफिसहरूमा फणिन्द्र सर जहाँ काम गर्नुहुन्छ त्यही नै उद्घोषण गर्न सक्नुहुन्छ नि त। उद्घोषण गर्दैन मजाले गर्न सक्नुहुन्छ। अर्को व्यक्ति गर्दाखेरि अथवा अर्कोसित सम्बन्ध स्थापित गर्न सक्छ, यी विविध कुराहरू हुन्छ। त्यसरी हामीलाई अब कस्ता कस्ता खालका कार्यक्रमहरूमा बोलाइन्छ त अथवा कस्ता कस्ता कार्यक्रमहरू त हुन्छन् त, मैले यहाँ छोटकरीमा मैले भन्नेछु। यो हजुरले स्लाइड पाउनुहुन्छ है। जस्तो समारोह छ, उद्घाटन, समापन, हस्तान्तरण, विमोचन, अभिनन्दन, वार्षिक उत्सव, यस्ता खालका कार्यक्रमहरू हुन्छ। यस्तामा हजुरहरूलाई उद्घोषकको रूपमा बोलाउन सकिन्छ अथवा हामी उद्घोषण गर्न जानुपर्छ। अर्को गोष्ठी, कार्यशाला, विचार प्रवचन भयो, सभा भयो, आम विचार, श्रद्धाञ्जली, शोक, प्रार्थना अन्य भयो। अर्को भेला, विभिन्न खालका भेला भयो, साधारण भेला, बोल भेला, बाल भेला, यस्ता विभिन्न खालका भयो। अर्को सम्मेलनहरू भयो, पत्रकार, धार्मिक र वार्षिक, राजनीतिक विभिन्न सम्मेलन भयो, प्रदर्शनहरू भयो, विभिन्न खालका सर्कस, नाटक, सांस्कृतिक अथवा पुस्तक, कुनै विभिन्न खालका प्रदर्शन भयो। विविध अन्य कार्यक्रमहरूमा के गर्नुपर्छ? उद्घोषक गर्न जानुपर्छ। हामीले सडक नाटक गर्दै गर्दा पनि एउटा व्यक्तिले बोलिराख्नु भएको हुन्छ नि, होइन? उहाँ को हो त? उद्घोषक। अब अरूलाई किन भन्नु, सधैँ अझ विद्यालय तहमा जाने हो भने प्राय नेपाली शिक्षक कता हुनुहुन्छ, उहाँले नै उद्घोषण गर्नुपर्छ भनेर खोजिरहेको हुन्छ कि। त्यो किन नेपाली शिक्षक मात्रै, हामी सबैले गर्न सक्छौँ त, हामी नर्मसहरू सिक्यौँ त। अब त्यसैले गर्दा यस्ता खालका कार्यक्रमहरूमा हामी के गरिएको हुन्छ, उद्घोषण गर्न जानुपर्ने हुन्छ। अब त्यसरी त जाने त भने, अघि मैले तीन चरण भने है, अब जाने त भने कार्यक्रम पनि भयो। हजुरलाई कार्यक्रम गर्नको लागि, उद्घोषण गर्न बोलाउनको लागि कहिल्यै पनि भर्खरैको भर्खरै आउनुहोस् भनेर बोलाइँदैन है। यति कुरा विचार, हजुरलाई बाहिरी संस्था हो भने 3-4 दिन अगाडि नै हजुरहरूलाई जानकारी हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँ जुन ठाउँमा कार्यरत हुनुहुन्छ त्यो ठाउँमा हो भने तपाईँलाई के गरेर बोलाइन्छ भने, है सना सर, कति के गरेर बोलाइन्छ भने त्यही दिन अलिकति चाँडै हजुरले कार्यक्रम सञ्चालन गर्नुपर्छ है भनेर बोलाइन्छ। अब त्यति जानकारी पाइसकेपछि हजुरसँग अब एउटा किनोट तयार गर्नुपर्छ। किनोट भनेको एउटा डायरी, उद्घोषकले डायरी हेर्न पाउँछ, त्यो त्रुटि छ है उद्घोषकलाई, तर हेर्न पाउने भन्दैमा है थपक्कै लाएर यसरी पढिदियो भने त के को त, हजुरले पढेको हजुरतिर हेर्दैनन्। त्यसैले हामी जहिले पनि उद्घोषण गर्दाखेरि पहिला त हामी के के तयारी गरेर जाने त, हाम्रो पहिला पर्सनालिटी कस्तो हुने त, के के पहिला जानै छ उद्घोषण गरेर भनेर राम लामिछाने सरलाई उद्घोषण गर्न भनेर बोलायो होइन सर, अनि बोलाउँदै जाँदाखेरि राम लामिछाने सर अब म त होइन यतैबाट म उद्घोषण गर्ने आएँ भनेर गइदिनु भयो भने अब खेतबाट साँच्ची कृषक आउनु भएको हो कि उद्घोषण आउनु भएको, सहभागीहरू झुट्टिन्छन् होइन र सर? त्यसैले गर्दाखेरि हाम्रो व्यक्तित्व पनि उद्घोषक जस्तै भएर जानु पर्यो। कतिपय कुराहरू अघि तारा सरले पनि भोइस मोडुलेसनका कुराहरू बताउनु भयो, भोइस एक्सर्साइज गर्नुभयो, त्यो किनभने बोल्दै गर्दाखेरि हजुरको घाँटी नबसोस् भनेर बिहानमा त्यति गरेर जानुपर्छ है उद्घोषण कार्यक्रम गर्ने, नत्र बोल्दाखेरि खक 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 गर्ने, ख्याक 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 आउने, अनि त्यो गर्दाखेरि राम्रो प्रभावकारी कार्यक्रम सुनिँदैन है। त्यसैले गर्दाखेरि हजुरले अब विशेष गरी उद्घोषकमा के के हुन पर्यो, अब मात्रै यति नभन्नुहोस्, अब फिल्डको कुरै छोडिदिनुहोस्, भोलि हजुरले कार्यक्रममा भिडियो पठाउँदा हजुरलाई हुन पर्ने गुण है, भोलि हजुरको भिडियो यसरी नै आउनु पर्यो। पहिलो कुरा आत्मविश्वास तथा आकर्षक, देख्दाखेरि आहा तपाईँ त उद्घोषकै हो भन्ने जस्तो खालको तपाईँको व्यक्तित्व देखिनु पर्यो। साँच्चीकै हामीले एउटा काल्पनिक रूपमा कार्यक्रम सञ्चालन गर्छौँ। क्यामेरालाई हजुरतिर, मान्छे कोही हुनुहुन्छ परिवारमा भने हजुरतिर फर्काउनुहुन्छ होइन, कार्यक्रम कोही हुनुहुन्छ भने क्यामेरा साथ दिनुहुन्छ, होइन भने क्यामेरालाई सेल्फी फर्काउनुहुन्छ, मजाले बोल्नुहुन्छ। तर बोल्दै गर्दाखेरि तपाईँ औपचारिक पोसाकमा रहनु पर्यो। अहिले हेर्नुहोस् त, हामी औपचारिक, कसैले पनि यहाँ सुतेर, कसैले यहाँ हामी यसो गरेर आडेस लाएर सुतेर कार्यक्रम सञ्चालन लिएका छौँ र कार्यक्रम भाग लिएछौँ र लिएको छैनौँ। यो हाम्रो कार्यक्रमको नियम छ। किनकि हामी यहाँ हेर्नुहोस् त, गर्मी त पक्कै भएको होला नि, तर पनि त हामी त्यही अनुसारको पोसाकमा आएका छौँ नि त। यी कुराहरू हाम्रो पर्सनालिटी कस्तो हुनुपर्छ र लगाउँदाखेरि विशेष गरी कार्यक्रममा जाँदाखेरि पुरुष वर्गहरूले ख्याल गर्नुहोला, तपाईँको शरीरमा तीनवटा कलर हुनु पर्यो है बडीमा। तपाईँको यदि तपाईँले प्लेन सर्ट लाउनुहुन्छ भने तपाईँको टाई के हुनु पर्यो, चेक हुनु पर्यो। चेक सर्ट लाउनुहुन्छ भने तपाईँको टाई के हुनु पर्यो, प्लेन हुनु पर्यो। यी यस्ता कुराहरू हजुरले सिम्पल। अब तपाईँले कोट लगाउनु भएको छ भने बटमका कुराहरू ख्याल गर्नु पर्यो। पर्सनालिटी एन्ड डेभलपमेन्ट भन्ने एउटा कक्षा हुनुहुन्छ, त्यो कक्षामा हजुरले कसरी लाउने भन्ने कुराहरू धेरै सिक्नुहुन्छ। त्यो अहिले क्लास बाँकी छ, त्यसमा म गइनँ किनकि हाम्रो विषयवस्तु अर्कै छ। अब 35 भइसकेको छ है, समयमा नभ्यायो भने फेरि हजुरको फेरि कसरी गृह कार्य आउला र। अब स्वस्थ देख्दै कार्यक्रम, म त कार्यक्रम सञ्चालन गर्न आएको गर्यो भने ढुङ्गाको कुखुरा जस्तो भइयो भने त कसैले पत्याउँदैन। अलिकति जोस जागर भएर जानु पर्यो। इफेक्टिभ देख्दा पनि आहा आहा वाह वाह र के गरौँ गरौँ जस्तो के त्यस्तो भएर जानु, स्वस्थ फुर्तिलो। अनि सबैलाई गमक्क परेर म त आज उद्घोषण भएँ भन्दै गमक्क परेर मुख फुल्ला हुँ गरेर होइन, मुस्कान सहित जानु पर्यो। यो मुस्कान भन्ने शब्द पनि नि फणिन्द्र सर, मुस्कान भन्ने पनि सर, गोपाल सर, दुई त प्रकारको हुन्छ अरे के। एउटा त हेर्नुहोस् मुस्कान र ठुस्कान भन्छ है। मुस्कान मुसुक्क मैले केही जानेछु भन्ने भावनाले हजुरको यो ओठलाई है कानसम्म पुऱ्याएर मुसुक्क हाँस्दा भए मुस्कान भयो भने मैले केही जान्दिनँ, म खुसी छैन भनेर यो तपाईँको ओठलाई है तन्काएर ल्याएर हुँ गरेर अगाडि ल्याएर चोचो मोचो गराउनुलाई के हो ठुस्कान भयो। र यो फेरि ठुस्कान होइन, हामी मुस्कान सहितै हँसिलो चेहराको साथ जाने। तर हँसिलो चेहरा भन्दैमा दुई प्रकारको मुस्कान हुन्छ भनेर भने एउटा एयर होस्टेस मुस्कान भयो। हजुरहरू एरोप्लेनमा जाँदाखेरि त्यहाँ एयर होस्टेस बस्नु भएको हुन्छ, सबैलाई नमस्कार नमस्कार गर्नुहुन्छ, तर उहाँ दिलदेखि हाँस्नु भएको होइन कि उहाँको पनि एउटा औपचारिक हो। हजुर कार्यालयमा प्रवेश गर्दै गर्दा मुसुक्क हाँस्नुहुन्छ नि, साँच्चीकै हाँसो भित्रैदेखि हाँस्नु भएको हो र त्यो एउटा औपचारिक हाँसो हाँस्नु भएको के, यो एयर होस्टेस हाँसो भन्छ यसलाई। र अर्को अट्टहास हाँसो भन्छ, तपाईँ भित्रै दिलदेखि हाँस्नुहोस्। तपाईँले अब हँसिलो चेहरा भनेको किनभने हँसिलो हाँस्दै गर्दाखेरि नि रिना म्याम आहा कति राम्रो देखिन्छ कि एकचोटि हजुर सम्पूर्ण व्यक्तित्व गोपाल सर कमसेकम हजुरहरू अब यो कक्षा सकिएपछि एकचोटि रिसाएर आफ्नो ऐना हेर्नुहोस् अनि हाँसेर हेर्नुहोस्, दुइटै क्लिक गरेर फोटो खिच्नुहोस्, सेल्फी कुन चाहिँ राम्रो लाग्छ त्यही अनुसारले गर्नु होला र भोलि त्यही अनुसारको पठाउनु होला है। अब अगाडि जाउँ है, अब थोरै अगाडि जाउँ। हँसिलो चेहरा त हजुरको भोलि हुन्छ नै। अर्को कुशलता र दक्षता, हजुरले जुन कुराहरू बोल्नुहुन्छ त्यो विषयमा हजुर आफू दक्ष हुनुपर्छ र तपाईँ बोल्दै गर्दाखेरि कहाँ चर्को बोल्नुपर्ने हो, कति बेला नरम बोल्नुपर्ने हो, कति बेला चिच्याउनु पर्ने हो, यो भोइस मोडुलेसनका पाटोहरू हजुरले आवाजमा विविधता ल्याउनुपर्छ है। अब यति मात्रै नभएर तपाईँले बोल्ने बोली, फणिन्द्र सरले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, फणिन्द्र सरले एकदम इङ्ग्लिसमा बोलिदिनु भयो के, अनि सहभागी हुनुहुन्छ हाम्रो है, मानिलिउँ है, यहाँ सबै मानिलिउँ हो, साँच्चीकै होइन, यहाँ मानिलिउँ गोपाल सर, मानिलिउँ है, आशिका म्याम। अब हाम्रो फणिन्द्र सर है, मैले इक्जाम्पल है फणिन्द्र सर, अन्यथा नलागोस्, किनकि अब उहाँ चाहिँ एउटा मानिलियो हाम्रो फणिन्द्र सरलाई चाहिँ एउटा कार्यक्रम प्रौढ बेलामा कार्यक्रम उद्घोषक बनाएर बोलायो, अनि उहाँ सरलाई चाहिँ एकदम इङ्ग्लिस आउँथ्यो, अनि उहाँले धेरैभन्दा धेरै मात्रामा इङ्ग्लिस बोलिदिनु भयो भने सबैजना प्रौढहरूले कहाँ पढ्नु भएको हुन्छ र, होइन? त्यसैले गर्दाखेरि के हुन्छ, हामीले बोल्दै गर्दाखेरि हाम्रो भाषा, विशेष गरी हाम्रा सहभागीहरू कस्तो खालको हुनुहुन्छ त्यो खालको सहभागी अनुसारको हाम्रो भाषा शैली हुनुपर्छ र बोल्दै गरेको आवाजहरू स्पष्ट र सुनिने, बुझिने र सहभागीको आकर्षक बिन्दु भएर अगाडि बढ्ने अनि प्रभावकारी। यति सबै भएपछि त तपाईँको प्रस्तुति प्रभावकारी नहुने त कुरै भएन। यति मात्रै कहाँ हो र, आउँदै हुनुहुन्छ है।
आउँदै हुनुहुन्छ आशिका बस्नेत, जोरदार तालीले स्वागत गरौँ उहाँलाई भन्नुहुन्छ। आशिका बस्नेत म्याम उहाँ लास्टमा हुनुहुन्छ, लास्टमा हुनुहुन्छ। आशिका म्याम टक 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 आफ्नो हिल बजाउँदै बजाउँदै अगाडि आउँदासम्म सबैजनाले आशिका म्यामलाई हेर्ने हो र होइन? त्यतिन्जेलसम्म त के गर्नु पर्यो, यता हाम्रो फणिन्द्र सरले के गर्नु पर्यो है, अब कुनै न कुनै गरेर ध्यान केन्द्रित आफूतिर गर्नु पर्यो के, र अथवा पहिले नै के गर्नु पर्यो, आशिका बस्नेत म्याम के अरे अतिथि हुनुहुन्छ भने ल्याएर उहाँलाई नजिकै अतिथिको ठाउँमा ल्याएर राखिदिनु पर्यो, अथवा विशेष कुराहरू, यी कुराहरू ख्याल गर्नु पर्यो है। यी यस्ता यस्ता कुराहरूलाई हामी एमसी गर्दै गर्दा साना छन् तर महत्त्वपूर्ण। अब अनि त्यो गर्दा गर्दै कति कति बेला हाँस्न पर्यो, सहभागीहरूले वास्तविक घडी हेरेको हेरै गरे, कति बेला बेहुला भने, अनि खुसखुस गरे, यता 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 हाने भने होइन, हजुरहरूले के गरिदिनु पर्यो, नाच्दै पर्यो, एक्टिङ गरिदिनु पर्यो, कति बेला उखान टुक्का भनिदिनु पर्यो, कति बेला चुड्किला भनिदिनु पर्यो, कति बेला उस्तै पऱ्यो नाचिदिनु पर्यो। यो अभिनयात्मक कला चाहिँ अनिवार्य हुनुपर्छ, अरू केही नभए पनि नि है। अरू केही आउँदैन मलाई त अभिनयात्मक कला होइन। म्यामले के भन्नुभयो, अभिनयात्मक होइन, बिन्दा सोली सर के भन्यो, अभिनय म्यामले चाहिँ गर्न भन्नुभएको छ अभिनयात्मक कला, मलाई त आउँदैन, नाच्नै आउँदैन, के गर्ने, म त जान्न के एमसी भनेर कुसुम म्याम भन्ने होइन। के गर्ने भने कमसेकम अरू त आउँदैन, ठिक छ, हाँस्न आउँछ हाँसिदिनुहोस्, अनि यो औँला हात चलाउन आउँछ, यो चलेकै छ, अनि यो कम्मरबाट माथि कि यति त यो स्प्रिङ जस्तो गराउनु पर्यो कि हजुरको, नाच्नै आउँदैन ठिक छ, यति त हल्लाउन त आउँछ त, कुम हल्लाउनु होइन, सबैसँग ल ल ल नाचौँ भनेर यसो गर्ने, ताली पिटिदिने, आहा वाहा सँगसँगै आहा आहा गरिदिन्थ्यो नि गोपाल सर। त्यति गरिदियो भने त हजुरलाई फेरिचोटि हजुरतर्फ आकर्षक नहुने कुरै भएन नि, सबैजना हजुरतर्फ आकर्षित। त्यसरी आकर्षक व्यक्तित्व भएर हजुरहरू जानुपर्छ। अनि जाँदै गर्दाखेरि हजुरले यान्त्रिक विषय वस्तुहरूको ज्ञान, हजुरले समात्ने माइक पनि कसरी समात्ने भन्ने कुराहरूमा विशेष गरी ख्याल गर्नुपर्छ। जसरी मानिलिनुहोस् हजुरसँग माइक छ, माइक समात्दै गर्दाखेरि भोलि हजुरले पनि पटक पटक हेर्नुहोस् है, मसँग यहाँ अहिले माइक छैन, मैले एउटा यसलाई माइकको रूपमा प्रयोग गरेँ, यसलाई हामीले कसो गरिदिन्छौँ, यसो गरेर मुखैनिर टच गरिदिन्छौँ कतिजनाले, के कतिजनाले गरिदिनुहुन्छ। अझै हामी महिलाहरूले त लिपस्टिक लगाएपछि आहा राम्री भइयो भनेर सोच्ने होइन सजना म्याम, हामी आहा राम्री भइयो भनेर सोच्दै गर्दाखेरि के भन्छ, मुखनिरै लगाएर के गरिदिन्छौँ, माइकमा लिपस्टिकै टस्काइदिन्छौँ, अनि दोस्रोलाई त घिन लाग्छ नि त। यस्ता कुराहरू हुन्छ। यी कुराहरूलाई हामीले विशेष गरी ख्याल गर्नु पर्यो। र समात्दाखेरि हजुरले के गर्नु पर्यो, यो हजुरको माइक्रोफोन छ, यसलाई बुढी औँलाको यो थम छ, थमलाई हजुरको त्यहाँनिर स्विच हुन्छ, त्यो स्विचनिर, स्विचदेखि थोरै तलतिर हजुरको हात राखेर अनि यसरी होइन, यसो गर्दाखेरि हजुरको यो यहाँबाट निक्लेको सासले तपाईँको आवाज डराएको जस्तो आउँछ। यस्तो यो ओठदेखि यो सास तपाईँको डाइरेक्ट जाओस् र यतानिर हजुरको माइक राखेर पालैसित टर्न टर्न, अनि हातको हाउभाउ चाल भनेर भन्नुभएको छ नि, एउटा हातले सातेको र अर्को हातले मात्रै चलाउँछु भनेर यसरी मात्रै होइन, यसलाई सात्ने यहाँ गर्ने, फेरि यो हात सात्ने दुख्छ नि त माइक सात्ने, फेरि यसो गर्ने, फेरि यसो गर्ने। कति कति बेला त फेरि हाम्रो त्यही फेरि पोडियममै, पोडियम भन्छ, पोडियममा त्यो स्टेज जसमा बोल्ने ठाउँ छ नि त्यसलाई के भन्छ, पोडियम भन्छ है, त्यसलाई के भन्छ, पोडियम भन्छ। त्यो पोडियममा कहिलेकाहीँ माइक सेटै गरेको हुन्छ भने त त्यो सेट गरेर पनि त बोल्दाखेरि फेरि कस्तो ख्याल गर्नुहोस्, हजुर बोल्नु भएको छ, हजुरको अब उचाइ कम छ, बोल्न जानुभएको छ, ल म आज कार्यक्रम सञ्चालक छु भन्नुभएको छ, तर हजुरको यति टाउको मात्रै देखिएको छ, त्यो राम्रो भयो त भएन। फोटो खिच्दाखेरि पनि हजुरको टाउको मात्रै कि कसको टाउको कसको टाउको होइन। त्यो गर्दाखेरि कमसेकम तपाईँ पोडियममा बस्दाखेरि हजुरको एक शरीरको एक तिहाई भाग चाहिँ देखिनुपर्छ है। कति देखिनुपर्छ नवीन सर? एक तिहाई भाग देखिनुपर्छ है शरीरको संरचना, छातीदेखि माथिको एक तिहाई। यदि छैन भने गएर तपाईँ पहिले जानुपर्छ, गएर पिर्का मागेर भए पनि ल्याएर राख्नु पर्यो त्यहाँ पोडियममा है। यति चाहिँ हजुरले भोलि पोडियम फेरि हजुरको के हुन्छ, घरमा केही छैन भने कुर्ची छ, कुर्चीमा यसो टवेल जस्तो केही राख्नुहोस्, अनि त्यस पछाडि पछाडि राख्नु, अगाडि क्यामेरा सेटिङ गर्नुहोस्, पोडियम बनिहाल्छ। होइन घरमा डोको छ भने डोको होप्टाएर गरे पनि हुन्छ, टेबललाई राखेर भए पनि हुन्छ, तपाईँ पोडियमको प्रयोग गर्नु होला है भोलि। अब चाहिँ यति सबै भइसकेपछि अब हाम्रो पालो आयो। अब यति गर्दै गर्दाखेरि हामीले गर्नै नहुने कुराहरू है। अब उद्घोषक भएर जाँदै जाँदाखेरि हामी अनावश्यक माइक्रोमा फु फु hello hello microphone testing testing भनेर बोल्न भएन, हातले ठपठप पार्ने फु फु गर्न भएन, त्यो गर्न भएन, अनावश्यक फु गर्ने। अनि एकदम हामी कार्यक्रम सुहाउँदो पोसाक लगाएर चाहिँ भड्किलो, विशेष गरी हामी महिलाहरूको लागि पनि हामीले अब राम्री हुनको लागि त विशेष गरी गहना कपडा लाए पनि राम्रै भइन्छ भन्ने हाम्रो यो बुझाइ छ। त्यसैले हामी कस्तो खालको कार्यक्रममा जान्छौँ त त्यो खालको सुहाउँदो पोसाक लाउनुपर्छ र सादा सादा जीवन उच्च विचार भने जस्तै हामी उद्घोषक भएर जाँदाखेरि सादा भएर जानुपर्छ र हाम्रो अस्पष्ट अथवा नबुझिने बोली बोल्नु भएन। अर्को चाहिँ तपाईँको होइन कपिल सर, यति भनिदिँदै गयो भने, यति भन्दै गयो भने एकजना के भइदिनु भएछ भने एकजना नवीन सर, एकजना साथीले तपाईँको तपाईँको भन्ने थेगो रहेछ। साथीकोमा जानुभएछ, साथीकोमा गएर भेट्नुभयो, साथीको घरमा जानुभयो, पानी सानी खानुभयो, म्याम आउनुभयो, म्यामले चाहिँ सर हुनुहुन्न, बस्नु सर, होइन बस्नु सर, म चिया पकाउँछु, नास्ता पकाउँछु, खाएर जानु होला भनेर वेट गर्दै गर्दै बस्नुभयो। अनि बसेपछि त्यस पछाडि जानुभयो, जाँदाखेरि गइसक्नुभयो होइन हाम्रो गोपाल सर, साथीकोबाट गइसकेपछि अनि साथी भेट्नुभयो, साथी भेट भइसके पछाडि त फेरि के भयो, तपाईँको सर म श्रीमतीसँग गएँ खाना खाँदा जस्तो तपाईँको धेरै मतलब भन्दै अब ती कुराहरू विस्तृत गर्नु भनेपछि तपाईँको त श्रीमतीसँग गएर तपाईँको भन्दा उहाँको त थेगो थियो, तर के अर्थको अनि मैले धेरै विस्तृत गरिनँ है, यहाँ अब बुझिहाल्नु भएको छ, अर्थको अनर्थ लाग्यो। त्यही गर्दा त्यस्तो कारणले गर्दा अनावश्यक हामीले बढी मात्रामा चाहिँ होइन चाहिँ तपाईँको भन्ने यस्ता यस्ता विभिन्न खालका आफ्ना छुट्टा छुट्टै ठाउँ अनुसारका, भेष अनुसारका, भूषा अनुसारका के के खालका थेगा हुन्छन्, यिनलाई सकेसम्म प्रयोगै नगर्ने, तर एकैचोटि हटाउन सकिँदैन, कम प्रयोग गर्ने है त, यति गर्न सकिन्छ होइन नवीन सर? आफ्ना भएका जति पनि थेगोहरू छन् कम गर्ने, यी तपाईँको भन्ने शब्द त ठ्याक्कै नगर्दा गजब हुन्छ। अब यति भइसके पछाडि हाम्रो अर्को विषयवस्तु छ, थेगो त प्रयोग नगर्ने भन्यो, धारा प्रवाह अथवा धेरै मधुरो वा धेरै उच्च, कति बेला सहभागी थोरै छन्, चिच्चा तथा नाम भनेर त्यो चिच्चाएर होइन, कस्ता सहभागी छन्, हाम्रो कत्रो छ हल, कहिलेकाहीँ त्यो हलहरू व्यवस्थापनका कुराहरू, यी कुराहरूलाई पनि हामी भोइस मोडुलेसनको बाटो हामीले सिकेका छौँ र सिक्न पनि बाँकी भएका कुराहरू सिक्दै जानुहुन्छ। आज बल्ल दोस्रो दिनमा चाहिँ यो पत्ता गरिन्छ। अनि वक्तालाई निम्ताउन सम्मान वा अधुरो शब्द आउँदै हुनुहुन्छ, मैले यहाँ बोलाउँदै गरेँ, आउँदै हुनुहुन्छ सजना म्याम भनिदिएँ भने, सजना म्याम कतिवटा सजना म्याम छन् छँदै, आउँदै हुनुहुन्छ गोपाल सर भनिदिएँ भने होइन कतिवटा। अब मैले के गर्नु, आउँदै हुनुहुन्छ बिन्दास ओली सर भनेर भन्ने, तर बोलाउँदै गर्दाखेरि जहिले पनि हजुरले बढीमा धेरै फेरि सम्मान गर्ने भनेमा तथा नाम सम्मान गर्ने शब्दहरू बोल्ने होइन है, बढीमा तिनवटा है। हजुरको उहाँको कुन ठाउँबाट आउनु, विशेष गरी अतिथिहरू आउँदाखेरि एउटा प्रोफेसनल आफ्नो पेसागत ठाउँबाट आउनु भएको हुन्छ, अफिसको नाम, उहाँको पर्सनालिटी झल्काउने है, उहाँ सुमधुर अब हँसिलो हुनुहुन्छ अथवा बहुमुखी प्रतिभाको धनी हुन्छ। बढीमा तिनवटा कुराहरू उहाँको सम्मान अथवा उहाँलाई पनि त फुर्काइदिनु पर्यो नि, ताकि भोलि उहाँले आफ्ना कार्यक्रममा पनि त हजुरलाई बोलाउन सक्नुहुन्छ नि त। नफुर्काइदिनु भयो भने कसरी बोलाउनुहुन्छ होइन गोपाल सर? त्यसैले गर्दाखेरि रिना म्याम, हामीले बढीमा तिनवटा उहाँका सम्मानार्थी शब्दहरू प्रयोग गर्दै गर्दै के गर्ने, उहाँलाई पूर्ण वाक्यमा आउँदै हुनुहुन्छ रिना म्याम होइन, आउँदै हुनुहुन्छ रिना पुरी म्याम भन्नुभयो भने भनेर बोलाइदिए भने पो रिना पुरी म्याम जानुहुन्छ। दुईवटा रिना भन्छ, कतिवटा रिना रिना कसले जाने, झुक्किन्छ नि त। त्यसैले यस्ता हामीले शब्दहरू प्रयोग गर्दाखेरि हामी उद्घोषक भइरहँदा बोल्दै छ, बोल्न जाने अघि भन्ने न, बोल्न जान्दै भन्दैमा हामी उद्घोषक बन्न सकिँदैन भनेका थियौँ नि त। यी कुराहरूलाई हामीले अर्को अति छोटो वा अनावश्यक लामो। अब सम्मान गर्ने भनेर भन्नुभएको छ कपिल आचार्य सर म्यामले होइन, सम्मान गर्नुभयो टन्नै उहाँको कपिल सर यस्तो भन्दै उहाँ कपिल सरले टोपी नै लाउनु भएको छैन, टक्क टोपी लगाएको भन्दै यस्ता यस्ता कुराहरू धेरै कुराहरू भन्यो भने पनि त्यो उद्घोषकले टाइम नै बर्बाद हुन्छ। त्यो गर्दाखेरि अनावश्यक र अति छोटो बोल्नु पनि बोल्नु भएन र एउटै इसारा दोहोऱ्याउने शब्द र एउटै दोहोऱ्याउने शब्द पनि बोल्न भएन र लामो समयसम्म हेरिराख्ने पनि भएन र खल्तीमा हात हाल्ने काम पनि गर्नु भएन। यी चाहिँ हामीले के उद्घोषकले अब लामो समयसम्म नहेर्ने भन्दाखेरि कसरी हेर्ने त? जहिले पनि हजुर उद्घोषक भएर अगाडि गएर स्टेजमा या पोडियममा उभिनु भएको छ भने हजुरले याम आकारमा या डब्लु आकारमा तपाईँको आई कन्ट्याक्ट गर्नुपर्छ है। मैले के भने नवीन सर, याम आकारमा, बिन्दा सर सुन्नुभएको छैन? याम आकारमा या डब्लु आकारमा हजुरले गर्ने, याम भनेको सुरु लास्टदेखि हजुरको आई कन्ट्याक्ट सबैसित हेर्ने, तर बढीमा 2 या 3 सेकेन्डसम्म मात्रै के गर्ने सनत सर, 2 या 3 सेकेन्डसम्म खुसी सापकोटा नानु है, खुसी सापकोटा हामी 2 या 3 सेकेन्डसम्म मात्रै आशिका म्याम हामी त्यसरी हेर्ने हो। धेरै लामोसम्म हेऱ्यो भने त कपिल सर फेरि बाहिर निस्केर खाइहाल्ला फेरि किन हेरिस् भनेर होइन, यो त तथाराम हुन्छ नि त पब्लिकमा होइन गोपाल सर। त्यसैले गर्दाखेरि हाम्रो यी कुराहरूलाई हामीले विशेष गरी ख्याल गर्नु पर्यो। यो भयो हामी कार्यक्रममा हामी जान उद्घोषकले जाँदाखेरि के गर्ने, प्रयोग गर्नु। अब मैले पोडियम भनेको थिएँ, पोडियम भन्छ यसलाई, हेर्नुहोस् है, पोडियम भन्छ यसलाई। यहाँ पोडियममा एउटा चित्र देखिएको छ र हातको हालचाल पनि होइन, ब्ल्याकेटर, कन्फिडेन्स लेभल, यी सबैहरू सिकिसक्नु भएको छ, मैले दोहोऱ्याउन्न यी कुराहरू। अब यो हामी कार्यक्रममा जानभन्दा पहिला अब यो महत्त्वपूर्ण विषय 5W1H, यति कुरा चाहिँ हामीले जान्न पर्यो है। तपाईँलाई फोन आइसके पछाडि तपाईँ उद्घोषक हो भनेपछि यति कुरा जान्न पर्यो। 5W1 when कहिले कार्यक्रम हुन्छ त्यो जान्नु तपाईँको किनोटमा तयार गर्नु पर्यो। तपाईँ किनोटमा यसै बुँदामा आधारित भएर तपाईँले किनोट तयार गर्नु। किनोट भनेको डायरीमा सर्टकट रूपमा हजुरले हेर्ने बुझ्ने, किनभने होइन भने म कार्यक्रममा यति धेरै कार्यक्रम बोल्छु भनेर जानुहुन्छ तर भुतुक्कै बिर्सिन्छ के, त्यहाँ तथानाम कुरा हुन्छ नि कुसुम म्याम होइन कपिल सर, त्यो कारणले गर्दाखेरि हामी त्यो कुराहरूलाई बिर्सिन्छ। यी कुराहरूलाई बिर्सिँदाखेरि हामीले के गर्न पर्यो, कार्यक्रम कहिले हो, कुन ठाउँमा कार्यक्रम हुन्छ, आयोजक संस्था को हुनुहुन्छ, कुन उद्देश्यका लागि कार्यक्रम सञ्चालन गरिएको हो र त्यो कार्यक्रमको नाम हो र त्यो सभा हो, समारोह हो, कस्तो खालको कार्यक्रम हो, यसमा आधारित भएर तपाईँले किनोट तयार गर्नुहुन्छ। अब यो किनोट तयारी गरिसकेपछि अब पहिलो चरण तपाईँको हेर्नुहोस् है, पहिलो चरणको केही शब्द केही पाटो हामी गरिसकेका छौँ। अब किनोट तयार भयो, अब कार्यक्रमको दिन आयो। दिन आइसके पछाडि हजुर कार्यक्रम सुरु हुनभन्दा है गोपाल सर, हामी कार्यक्रम सुरु हुनभन्दा कपिल आचार्य सर हामी 1 घन्टा अगाडि जाने। 10 बजेको कार्यक्रम छ, किन 1 घन्टा भने होला सनत सर? मैले कार्यक्रम सुरु हुनभन्दा 1 घन्टा अगाडि किन जाने के भने होला? यहाँको विचार जिज्ञासा?
तयारीको लागि म्याडम।
एकदम धन्यवाद सर। है कार्यक्रम सञ्चालन हामी जब 10 बजेको कार्यक्रम छ 9:55 पुग्यो भने को हो प्रशिक्षक हो, को अतिथि हो, को होइन, कसले आयोजना, कसरी हामीले तयार गर्ने, कसरी हामी सबै कुरो हामी उद्घोषक त होइनौँ नि त, कसैले निमन्त्रणा दिएर तपाईँलाई खरिदेर बोलाएको हो नि त होइन। त्यसै कारणले गर्दाखेरि हामी कार्यक्रमभन्दा 1 घन्टा अगाडि जाने। अब गएपछि के के गर्ने त? गएपछि हामीले के के गर्ने भने कार्यक्रम कस्तो ठाउँमा बसालिएको छ याम आकारले भनेर हेर्ने र तपाईँको के अरे याम आकारले हेर्ने र डब्लु आकारले हेर्ने भनेर हामीले भनियो। अनि हजुरले चाहिँ के गर्नुभयो, त्यस्तो कार्यक्रम भनेर याम र डब्लु भन्ने बसाइको कस्तो बनावटै कस्तो छ त्यो अनुसारले पनि त हेर्नु पर्यो नि। अनि सिट प्लानिङहरू कसरी बसालिएको छ, यु आकारमा पनि हुनसक्छ भने याम आकारले हामीले I contact गरेर भएन, यु आकारले नै गर्नुभयो। ब्यानर तपाईँको किनोट अनुसारको ब्यानर मिलेको छ कि छैन त्यो हेर्न पर्यो। अनि साउन्ड सिस्टम तपाईँको आवाज त पुरै हलमा कति छन् सहभागी, त्यो हलमा सुनिने छ कि छैन त्यो ख्याल गर्न पर्यो। अथवा साउन्ड सिस्टम बोलाउन तपाईँ प्राविधिक मित्र हुनुहुन्छ कि हुनुहुन्न होइन। अनि त्यस पछाडि आमन्त्रित तपाईँलाई अतिथिहरू, प्रमुख अतिथि, विशेष अतिथिहरू आउनुभयो कि भएनन्, त्यो आए कि आएनन्। अनि कार्यक्रम ढाँचाको विषयमा यो सबै कुरा एक्लै तयार गर्ने हो होइन। यो कुरा चाहिँ हजुरले कहाँ गएर आयोजक संस्थासँग बसेर तपाईँले उहाँहरूको सँगै बसेर उहाँहरूको सहमतिमा कसलाई प्रमुख राख्ने, कसले उपप्रमुख, स्वागत मन्तव्य कसले दिने जो होइन, कसले के दिने भनेर उहाँहरूसँग बसेर तपाईँले प्रारूप तयार गर्नु पर्यो। अनि तयार गरेपछि यो कार्यक्रम के भयो, पहिलो चरण सकियो है। सनत सर हाम्रो पहिलो चरण कपिल आचार्य सर I contact भएन भने त ठ्याक्कै हाम्रो दिमागले नि, कपिल आचार्य सर हाम्रो दिमागले एकचोटिमा एउटा मात्रै कुराहरू बुझ्छ, दुई चार कि चाहिँ के गर्छ कि तपाईँले लेख्न सक्नुहुन्छ कि पढ्न, दुइटै एकैचोटि गर्न सक्दैन। त्यसैले हामीले I contact गर्ने भने मैले यहाँ I contact हजुरसँग पालैसँग मैले हजुरहरू सबैलाई गोपाल सरलाई हेरेकी छु, यता रिना म्यामलाई हेरेको छु, कपिल सरलाई हेरेको छु, नवीन सरलाई हेरेको छु, सना सरलाई हेरेको छु, सजना म्यामलाई पालैसित भिन्दा सरलाई हेरेको छु, खुसी सापकोटालाई हेरेको छु, आशिका म्यामलाई हेरेको छु, सबैलाई मैले कुसुम म्यामलाई हेरेको छु, सबैजनालाई दिपा दर्पणा राणालाई पनि हेरेको, सबैजनालाई मैले हेरेकी छु। तर हजुरहरू यसरी I contact गर्दा तपाईँ सहभागीहरू के गरिराख्नु भएको छ भन्ने कुराहरू हजुर उद्घोषक भएर स्टेजमा जाँदाखेरि पनि हेर्नुपर्छ। यी कुरा हेरिसके पछाडि अब कार्यक्रम पहिलो चरण सकियो, हजुरको रेडी हुनुभयो, अब कार्यक्रम सञ्चालन गर्न स्टेजमा जानु। अब चलिरहँदा चलिरहँदा महत्त्वपूर्ण विषय भोलि हजुरको ऱ्यापो बिल्डको बारेमा हिजो भन्नुभएको छ, अघिल्लो स्टेपलाई मैले त्यति अगाडि जान हिजो सिकिसकेको छ, रिभिजन हुन्छ। त्यस पछाडिको भोलि ठ्याक्कै हजुर भोलि कार्यक्रम चाहिँ कसरी तपाईँ भिडियो कसरी पठाउने त यहाँनिर आएर हजुर मास्टर अफ सेरेमनी कार्यक्रम सञ्चालन गरिरहँदा स्टेजमा जानुहुन्छ। अनि तपाईँ अब हिजो सिक्नु भएको है यो मुस्कान चाहिँ मुसुक्क हाँस्दै के गर्नुहुन्छ? आइस ब्रेक गर्नुहुन्छ। हजुरले हिजो सिकिसक्नु भएको छ, यसलाई दोहोऱ्याउनु पर्दैन। त्यस पछाडि आइस ब्रेक गर्दै तपाईँले नमस्कार गर्नुहुन्छ। नमस्कार कसलाई गर्नुभएको हो? सनत सरलाई गर्नुभयो कि कपिल आचार्य सरलाई गर्नुभयो कि है? कपिल आचार्य सरलाई मैले किन नाम लेखिराखेको छु भने मसँग आई कन्ट्याक्ट गर्नुभएको छैन है, उहाँको आँखा तल छ। तल भएपछि मैले भनेको कुरा उहाँको दिमागले लिँदैन, त्यो दिमागले उहाँले लिन्छु भने पनि हुँदैन, हातमा लेख्नुहुन्छ। मैले स्लाइड पठाउँछु भनेकी छु, ध्यान दिएर सुन्नुहोस् भनेकी छु। मैले अहिले स्याम्पल पनि पठाउँछु, भिडियो पनि पठाइदिन्छु हजुरहरूलाई, स्याम्पल भिडियो पनि पठाइदिन्छु, टपिक्स पनि पठाइदिन्छु, सबै पठाइदिन्छु, मात्रै अहिले बुझ्नुहोस् है। अब अभिवादन कहिल्यै एक्लै आउँदैन, साथी लिएर आउँछ, यति बुझ्नुहोस्। सम्बोधनसहित अभिवादन आउँछ, हिजो सिकिसक्नु भएको छ, सिक्नु भएको छ कि छैन सनत सर? हिजो सिक्नुभयो? कपिल सर सिक्नुभयो?
हजुर।
हिजो सिक्नुभयो कि भएन? ऱ्यापो बिलमा सिक्नुभयो होला, आज भिडियो पनि पठाउनु भयो हजुरले, होइन?
हजुर, हजुर।
ल, अब हेर्नुहोस् न, आई कन्ट्याक्ट नगर्दाखेरि हामी आम्ने सामने भएका छौँ नि त। भोलि हजुरले यसै विषयमा किन यसै विषयमा होमवर्क नपठाएर के भयो र भन्नुहुन्छ। यसैलाई तपाईँले यही गृह कार्यलाई आधार मानेर हजुरको भोलि के हुन्छ भने भोलि पठाउनु भएको कार्यक्रमलाई एउटा प्रतिस्पर्धा अथवा पुरस्कृत गर्छ। जागरण एकाडेमीले हजुरहरूलाई पुरस्कृत गर्छ। 4 मिनटभित्रको 3 मिनट 59 सेकेन्ड, 4 मिनट 1 सेकेन्ड गयो भने पनि हजुरलाई प्रतिस्पर्धामा सहभागी गराइँदैन। 4 मिनटभित्रको भिडियो 2 बजेभित्र आएको प्रतिस्पर्धामा यदि सहभागी हुनुहुन्छ भने हजुर पुरस्कृत हुनुहुन्छ। पुरस्कृत भइसकेपछि हजुरको नामसहित हजुरको त्यत्रो जागरणको त्यत्रो जनाले हेर्ने आफ्नो पेजमा पनि आउँछ, अनि हजुर फेरि पैसा पनि कमाउनुहुन्छ र पुरस्कार पनि पाउनुहुन्छ। सबै कुरा हजुरको आम्दानीको पहिलो पहिलो खुड्किलो अथवा पब्लिक स्पिकिङको पहिलो हजुरको कमाइ हुनेछ। त्यसैले यो कुरालाई विशेष गरी ख्याल गर्नुहोला र अबको यो चरणलाई ध्यान दिनु है। अब हिजो सिक्नुभएकोमा परिचय, परिचय मैले भने अभिवादन साथी लिएर आउँछ दुईजना, मानिलिनुहोस् श्रीमान श्रीमती। परिचय श्रीमान श्रीमती पश्चात छोराछोरी जन्मे, तीनजना भए। परिचय, परिचयमा नाम, ठेगाना र पेसा जहिले पनि सँगै यसरी सम्झिन सजिलो हुन्छ कि बिर्सियो भने। अनि परिचय पछाडि हजुरले कार्यक्रममा जम्मै सहभागी हिजो सिकिसक्नु भएको छ है म्याम, सनत सर हिजो सिक्नु भएको छ होइन? यसलाई हिजो सिक्नु भएको छ। स्वागत हजुरले कार्यक्रममा आउनुभएकोलाई अघि भन्नुभयो नि, आजको यस कार्यक्रममा आयोजक संस्थाको तर्फ, जागरण एकाडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। अघि सिर्जना आर्य म्यामले भन्नुभएको थियो नि होइन? हो, त्यस्तै स्वागत गर्ने हजुरहरूले त्यो स्वागत गर्ने। त्यस पछाडि हजुरले कार्यक्रमको परिचय तथा कुन कार्यक्रम हो, यो कार्यक्रम के का लागि आयोजना गरिएको, यसको महत्त्व के छ भन्ने बारेमा भन्ने। अनि त्यस पछाडि हजुरको कार्यक्रमको नियम तथा आचार संहिता। यसमा चाहिँ के हुन्छ भने नियममा विशेष गरी कति बजेदेखि कति बजेसम्म कार्यक्रम, यी कुराहरू छुट्याउनुहुन्न है हजुरले। कति बजेदेखि कति बजेसम्म, कति बजेदेखि कति बजेसम्म कार्यक्रम सञ्चालन हुन्छ, समय। अनि नयाँ आउनुभएको सहभागीहरूलाई, नयाँ आउनुभएको सहभागीलाई टोयलेट कता छ थाहा हुन्न, के के कार्यक्रम हुन्छन् पनि थाहा हुन्न, टोयलेट कता छ, पानी कता छ, बाहिर जाने हल कता छ, ढोका कता छ। त्यस पछाडि मोबाइल मैले साइलेन्स राखिसकेँ, हजुरले राख्नु भएको छ कि छैन, यी कुराहरू। त्यस पछाडि कुन कुन कार्यक्रम हुन्छ, खाजा छ कि छैन, फेरि खाजा पनि भनिदिनुपर्छ है, खाजा खाएर मात्र जानु, फेरि खाजा छ कि छैन, कतिवटा कार्यक्रम अन्धधुन्द बनाएर सस्पेन्स राख्ने होइन, सर्लक्क यसबाट, किनभने त्यही अनुसारले टाइम कसको कसको प्रस्तुति रहनेछ, यो कुराहरू पनि स्पष्ट रूपमा बताइदिनुपर्छ है। अघि बताइदिनु भयो नि, पहिलो सेसनमा हाम्रो ताराप्रसाद गिरी सरले आफ्नो प्रस्तुतिकरण दिनुहुनेछ भने दोस्रो सेसनमा भन्दै उहाँले भन्नुभएको थियो नि है, अब भोलिदेखि, आज त जे जे भयो भोलिदेखि हजुरले गर्दै गर्दा हजुरले भनेको सुन्दै गर्दाखेरि हजुरले के गर्नुहुन्छ भने यी कुराहरूलाई विशेष गरी ख्याल गर्नुहुन्छ। हजुरको आचार संहितामा पनि भोलिको कार्यक्रममा यो परिकल्पना गर्दा हजुरले यो कुराहरू पनि राख्नुपर्छ है। अनि त्यस पछाडि हजुरले आसन ग्रहण तथा ब्याज वितरण अनि राष्ट्रगान र मौन धारण। यहाँ हेर्नुहोस् है, आसन ग्रहण र ब्याज वितरण हजुरले सँगै समय व्यवस्थापन गर्नको लागि मैले आसन ग्रहण गराउँदै जानेछु भने भोलिन्टियर साथीहरूले अथवा कसैले हुन्छ नि त आज भोलिन्टियर साथीहरूले खादा तथा माला लगाएर ब्याज वितरण अथवा ब्याज वितरण गरेर साथसँगै गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भन्दै त्यो सँगसँगै गर्नुहोला। र राष्ट्रगान, हामीले राष्ट्रिय गान राष्ट्रिय गान राष्ट्रिय गान भनिराखेका छौँ, तर राष्ट्रिय गान होइन है। हजुरहरूले राष्ट्रिय गान गाउनको लागि अब उठिदिनुहोस् भन्नुभयो भने अनि दमदार लाएर छातीमा हात राखेर भनेको सुनेका छौँ नि हामीले, तर होइन है।
त्यो आफ्नो आफ्नो ठाउँले जे जे भन्नुहुन्छ छोडिदिनुहोस्, तपाईँ अब थोरै परिवर्तन हुनुहोस्, किनकि परिवर्तन हुनै आएका हो, केही फरक राम्रा पक्षहरू हामीले लिनै पर्छ। राष्ट्रिय गान होइन, राष्ट्रिय चिन्हहरू हुन्छ, तर राष्ट्रगान बजाइदिनु हुनको लागि कहिलेकाहीँ राष्ट्रगान सँगसँगै लेखेर पनि लानुपर्छ है। कहिलेकाहीँ प्रविधिमा बोल्दै बोल्दै भने सबैजनाले त्यही उच्चारण गर्नुपर्ने पनि अवस्था हुन्छ। राष्ट्रगान हजुरहरूले उद्घोषकले कण्ठ पार्नु पर्यो, आउँदैन भने लेखेर लानु पर्यो। र यो कुराहरू राष्ट्रिय गान होइन, राष्ट्रगान भन्नुपर्छ। र मौन धारण संस्थाले सबै ठाउँ गरिँदैन, मौन धारण कतिपय ठाउँमा गरिन्छ, कतिपय ठाउँमा गरिँदैन है। त्यो मौन धारण संस्थाको के गर्न भन्नुहुन्छ त्यो अनुसारले गर्नुहोला है। अब त्यस पछाडि यति गरिसके पछाडि हामी अब के गर्छौँ, खादा र ब्याज वितरण एकैचोटि गऱ्यौँ। अनि खादा तथा हजुर त्यस पछाडि हजुरले के गरिदिनु होला भने कार्यक्रमको उद्घाटन। अब यति सबै सकिसकेपछि हाम्रो के हुन्छ, कार्यक्रमको उद्घाटन हुन्छ। कार्यक्रम उद्घाटन गर्दाखेरि हामीले कसरी गर्छौँ, कहिले कस्तो खालको कार्यक्रम छ त तपाईँको, कहिलेकाहीँ कार्यक्रम त्यो कसरी हुन सक्छ होला? ल त गोपाल सर, कार्यक्रम उद्घाटन कसरी हुन सक्छ होला? हजुर म्युट हुनुहुन्छ सर।
त्यो ठाउँ अनुसारले फरक पर्छ। कुनै ठाउँमा चाहिँ अब हामीले रिबन काटेर गरिन्छ भने कुनै ठाउँमा चाहिँ हामी दीप प्रज्वलन गरेर गरिन्छ म्याडम।
एकदम धन्यवाद सरलाई। होइन नवीन सर, नवीन सरको अहिले टाउको मात्रै देखिएको छ, एक तिहाई भाग हामीले देखाउने भनेका छौँ है, एक तिहाई। नवीन सर मैले हजुरलाई सोध्छु भन्दै थिएँ, ल ठिक छ। विभिन्न कार्यक्रमहरू हामीले छ, किनकि भोलि हजुरहरूको कमर पोडियम कत्रो हुन्छ, पोडियम कत्रो हुन्छ त्यो हजुरको हातमा भयो, हजुरको घरमा छ पोडियम, कुर्सीलाई राख्नुहुन्छ कि टेबलमा राख्नुहुन्छ कि पोडियमै कहाँ खोज्न जाने? अनि माइक घरमा छैन भने हजुरको कलमलाई अथवा केहीलाई चाहिँ हजुरले माइकको रूपमा कापीलाई बेरेर, होइन माइक छ भने ग्रेट, गोपाल सर छ भने, तर सबैको घरमा त 7 दिनको पब्लिक स्पिकिङ लिन गएको 5000 त तिर्यो तिर्यो, फेरि माइक खरिद गर्दा फेरि एक कति लाग्यो पैसा भनेर फेरि यो त खर्च मात्रै रहेछ भन्ने कुरा हुन्छ नि त। जे छ त्यसैलाई हामीले व्यवस्था मानिलिनु एउटा अभ्यास हो नि त। हामी रिना म्याम होइन, हामी अभ्यास हो, आज सिका बस्ने अभ्यास गर्दाखेरि हामीले कलमको प्रयोग गर्न सक्छौँ होइन। हामीसँग माइक छ भने त ठिक छ, छैन भने हामीले कसैलाई मानेर पोडियम भन्दा तपाईँले मैले उपाय बताइदिइसकेँ है। कुर्सीलाई तपाईँले टवेल अथवा कुनै कपडाले बेर्नुहोस् अथवा घरमा डोको छ भने बेर्नुहोस् या टेबललाई ढाक्नुहोस्, अनि आधी भाग आफ्नो। आज त पुरै शरीर देखाएर पठाउनु भयो है, हजुरको पर्सनालिटी कस्तो रहेछ भनेर हेरियो। अब भोलि हजुरले पोडियम र माइकको प्रयोग कसरी गर्नुहुन्छ भनेर हजुरको भोलि फेरि भिडियो त्यो फेरि कम्पिटिसनमा जान्छ है, एकदम ख्याल गर्नु होला है। अनि यति सबै भइसकेपछि कार्यक्रम उद्घाटन सरले भने जस्तै गरेर विभिन्न तरिकाले हुन्छन्। उद्घाटन पछाडि के गर्न पर्यो, शुभकामना मन्तव्य। शुभकामना मन्तव्यमा कार्यक्रमको उद्देश्यको के छ, शुभकामना मन्तव्य कसले दिन्छ होला? शुभकामना मन्तव्य जहिले पनि आयोजक संस्थाको, नवीन सर, आयोजक संस्थाको उपाध्यक्षले शुभकामना मन्तव्य दिनुहुन्छ। शुभकामना फेरि मन्तव्यबाट मात्रै दिने हो र? हो र सजना म्याम? होइन। शुभकामना नाचेर पनि दिन सकिन्छ, गीत गाएर पनि, स्वागत गीत गाएर पनि दिन सकिन्छ, स्वागत नाच पनि हुन्छ, स्वागत मन्तव्य पनि हुन्छ। तीन तरिकाले दिन सकिन्छ है, विभिन्न तरिकाले। तर त्यो तपाईँको आफ्नो डिसिजन हुन्न। कसको डिसिजन हुन्छ अरे रिना म्याम? कसको डिसिजन? आयोजक संस्थाको डिसिजन हुन्छ है। आयोजक संस्थाको डिसिजनले कसरी गर्ने भनेर उहाँले व्यक्ति दिनुहुन्छ र यसरी गर्ने भनेर तपाईँ मिनटमा तयारी गर्नुहुन्छ, त्यही अनुसार हजुरले बोलाइदिने काम। अब अर्को यति भइसके पछाडि हजुरले अब यहाँसम्म गरियो है। अब अर्को टपिक छ हाम्रो अन्य बाँकी मन्तव्य। शुभकामना पछाडि बाँकी रहेका अन्य मन्तव्यहरू हुन्छन् जसलाई हामीले अतिथि भनेर बोलाइएको हुन्छ, उहाँहरूलाई बाँकी मन्तव्यहरू हामीले दिनलाई बोलाउने। र कार्यक्रम संयोजक, हेर्नुहोस् है, भोलि हजुरले अन्त्यसम्म होइन कतिसम्म पठाउने भन्ने पनि मैले भन्छु, नआत्तिनुहोस् है। अब त्यति सके भन्दैमा उद्घोषक काम सकिएछन्, सबैको मन्तव्य भइयो, कार्यक्रम अब चलाइयो। कार्यक्रम चलाइसकेपछि संयोजकबाट धन्यवाद ज्ञापन पनि गर्न लगाउनु पर्यो र के गर्ने, मायाको चिन्ह जसलाई अतिथि भनेर बोलाइएछ नि उहाँहरूलाई मायाको चिन्ह पनि दिनु पर्यो। माया कपिल सर, मायाको चिनो पनि दिनु पर्यो, मायाको चिन्ह हस्तान्तरण गर्ने। अब सकियो त हाम्रो काम? अब सकियो कि सकिएन होला? ल गेस गर्नुहोस् त। मैले यहाँ अर्को पोइन्ट लिएर आएँ, सभाध्यक्षबाट सभा विसर्जन, हामी उद्घोषक बनेर जानु छ। सकियो कि सकिएन होला नवीन सर?
मन्तव्य।
गेस गर्नुहोस् न, मिल्न पनि सक्छ, नमिले केही छैन। फणिन्द्र सर, भिडियो अफ गर्नुभयो हजुरले?
अन गर्दैछु। सकेको छैन, सभाध्यक्षको मन्तव्य बाँकी नै छ। सभाध्यक्षको मन्तव्य पनि त गर्नु पर्यो नि त। लास्टमा सभालाई इन्ड गर्नु पर्यो। अनि सभाध्यक्षको मन्तव्य दिनुभन्दा अगाडि आफूले चाहिँ सबै कुराहरू आफ्नो जे छ त्यसलाई सकाएर अगाडि बढ्नु पर्यो। र म यहीँबाट बिदा, स्टेजबाट बिदा चाहन्छु भन्नु पर्यो।
एकदम गजब। अब हेर्नुहोस् है, एकदम गजब सर। अब हेर्नुहोस् है, हामी उद्घोषकको भूमिका अब कार्यक्रम सभाध्यक्षले विसर्जन गर्ने भनेर अनि हामी पछाडि आएर विसर्जन गरेपछि बोल्ने त भएन।
भएन।
हाम्रो भूमिका भनेको सभाध्यक्षलाई कार्यक्रम विसर्जन, कहिले कहिले अवस्थामा कस्तो हुन्छ भने सभाध्यक्षले कार्यक्रम विसर्जन नगरेर तपाईँलाई नै विसर्जन गर्नुहोस् भन्नुहोस् पनि भन्नुहुन्छ कि कस्तो खालको सभाध्यक्ष हुन्छ त्यो पनि उहाँहरूसित कोअर्डिनेसन गरेर विशेष गरी सभाध्यक्षले नै गर्नुहुन्छ। पहिला पहिला हामी सभापति सभापति भन्थ्यौँ कि यो सभापति भन्ने शब्दहरू बोल्दैनौँ, सभाध्यक्ष भन्छौँ, सभाको अध्यक्ष सभाध्यक्ष। अघि हामीले त्यत्रो प्रोनाउन्सिएसन हामीले सिकिसकेका छौँ होइन। त्यसले गर्दाखेरि सभा अब ख्याल गर्नुपर्ने कुरा है, अघि तपाईँले व्यक्तित्वहरूलाई अतिथिहरूलाई बोलाउँदै जानुभयो, ओझेल पर्दै जानुभयो है। अघि तपाईँहरूले व्यक्तित्वहरूलाई बोलाउनु भयो, स्वागत गर्न बोलाउनु भयो, नाच्न बोलाउनु भयो, कार्यक्रम बोलाउनु भयो, ट्रेनरलाई बोलाउनु, विभिन्न ओझेल पर्दै जानुभयो। अब हजुर ओझेल पर्ने हो होइन, अब तपाईँ बिदा हुने हो। अब सुरुमै फेरि बिदा हुने भन्दैमा हजुर सुरुमै आज 10 बजे हुन कार्यक्रम सञ्चालन भनिएको फणिन्द्र सर 10 बजे है गोस्वामी, 10 बजे कार्यक्रम सञ्चालन गर्न भनेर बोलाएका थियौँ। हजुरले माफी गर्नुहोला, आज कार्यक्रम 10 बजे सञ्चालन नभएर विविध कारणवश 11 बजे सञ्चालन गर्न थालियो भनेर सुरुमै हात जोडेर माफी मागेर कार्यक्रम कहिले सञ्चालन गर्ने होइन। कार्यक्रम सञ्चालन गर्ने कहिले पनि किन हात जोड्ने? कतिपय ठाउँमा 10 बजे भने कतिलाई त थाहै हुँदैन, कतिपय हामीले गरेका मिस्टेकहरू उहाँहरूसम्म पुगेकै हुँदैन के, हामीलाई मात्रै थाहा हुने। त्यो कारणले सबै यतिन्जेल कार्यक्रमको दौरानमा मबाट केही कमी कमजोरी भएकोमा भनेर अब बल्ल के गर्ने, आफूले माफी माग्दै होइन, सच्चाइदिन माफी माग्दै अनि बल्ल तपाईँ के हुने, ओझेल पर्ने हो होइन, बिदा हुने हो। र बिदा हुनभन्दा अवश्य खाजा छ, खाएर गइदिनु होला। भएन आफू छुटिहाल्ने, एकछिन एकछिन रोक्नुहोस् रोक्नु, खाजा खाएर जानु होला है भनेर फेरि बाइक थुतेर बोल्ने होइन। हामी पहिल्यै खाजा अथवा खाजा खाजा लिएर के के छ व्यवस्था त्यहाँ, के थाहा भत्ता पो छ कि होइन, भत्ता सत्ता लिएर बुझेर मात्रै जानु होला भनेर भनिदिएपछि आफू बल्ल बिदा हुने है। यतिसम्म हामी गर्न भोलि हामी गर्नुपर्छ है। अब यता सुन्नुहोस्, यति भइसके पछाडि हाम्रो के भयो, कार्यक्रम सञ्चालन, चियापान गर्ने, बिदाई गर्ने, बिदाई गरिसकेपछि अब हामी सत्य सुत्य होइन, अब हामीले कार्यक्रम सञ्चालन, अब हाम्रो कार्यक्रमको फुल हेर्नुहोस् त, यस्तै फुल जस्तै हाम्रो कार्यक्रम पक्कै पनि फुल्छ भन्ने आशा गर्छु। यति फुल्दा फुल्दै हामीले यति फुल्दा फुल्दै फेरि सर कार्यक्रममा बिदा हुने भनेर अब ल मैले कार्यक्रम सञ्चालन गरिसकेँ, मेरो भ्याइयो कार्यक्रम भनेर अब भाग्ने हो होइन। अब 3 स्टेप भनेको थिएँ नि, 3 स्टेपमा 2टा स्टेप सक्यो, अब लास्ट स्टेपमा, अब लास्ट स्टेपमा हजुरले के के गर्नु पर्यो सम्झिनुहोस् है। लास्ट स्टेपमा हजुरले कपिल सर सम्झिनु, रिना म्याम, के गर्नु पर्यो भने हजुरले तयार गर्नुभएको, अब त्यहाँ बिदा माग्नुभयो, सभाध्यक्षले कार्यक्रम समापन गर्नुभयो, अनि हजुरलाई लिखा ट्याक्क दिन्छन्, त्यो दिएर चटक्क झोला हालेर फातफुत्तै गरेर आउने होइन। अब हजुरले के गर्ने, बाहिर आउने, बल्ल अब हेलो हाई गर्न पर्यो नि, ताकि अर्को ठाउँ तपाईँलाई कार्यक्रममा बोलाउँ, मुसुक्क हाँस्दै चिल्लो गर्ने, सेल्फी खिच्ने, ए ल यसो गरौँ कस्तो रह्यो भने बल्ल हजुरहरूले फिडब्याक लिने, हेलो हाई गर्ने, सम्बन्ध विस्तार गर्ने, ताकि फेरि तपाईँलाई आहा कस्तो राम्रो पर्सनालिटी, फणिन्द्र सरलाई फेरि कार्यक्रममा बोलाउन पाए कस्तो गजब हुन्थ्यो म त। अनि त्यति बेला हजुरले लिँदै गर्दाखेरि हजुरको यस्तो राम्रो पक्ष मलाई राम्रो लाग्यो भन्नुहुन्छ, कसै कसैले सुधार गर्ने पक्ष पनि पछाडि एकान्तमा भन्नुहुन्छ है। तर हजुरले यो कार्यक्रम सिकिसक्नुभयो, जानिसके, यस्तो यस्तो गल्तीहरू गर्नु हुँदैन भनेर हामीले सिक्यौँ। तर यति सिक्दै भन्दा सिके भन्दैमा हामी भोलिदेखिका कार्यक्रममा कस्तो हुन्छ नि, अब उहाँहरू बोल्दै जाँदाखेरि हामीले अब ए यहाँ मिस्टेक गर्नुभयो, यहाँ मिस्टेक गर्नुभयो भनेर हामीलाई थाहा पाइहाल्छौँ के है। आशिका बस्नुमा हामी थाहा पाइहाल्छौँ। त्यो गर्दाखेरि हामीले गोपाल सर, त्यो गर्दाखेरि हामी के गर्ने, च्याट्ट उठेर गएर ए रोक्नु रोक्नु हजुरले त्यहाँ गल्ती गर्नुभयो यस्तो गर्नुहुन्न भनेर भन्ने हो होइन। उहाँलाई एकान्त, किनभने सच्चा मित्रले जहिले पनि एकान्तमा फिडब्याक दिन्छ, सबैको अगाडि आहा र वाहा भन्छ भने एकान्तमा फिडब्याक दिन्छ। त्यस्तो मित्र मात्रै हजुरको सच्चा मित्र हो। हजुरले पनि केही कमजोरी भोलिका दिनमा कसैको उद्घोषण गर्दै जाँदा गरेको सुन्नु भएको छ भने एकान्तमा फिडब्याक दिनुहोस्, जीवनभरि उहाँले तपाईँलाई बिर्सिनुहुन्न।
सनत सर, जीवनभरि तपाईँ कार्यक्रम ट्रेनिङ दिँदै हिँड्दै जाँदा हजुर सर होइन, टटमा भेटेर त्यत्रो प्रोफेसनल टिचर ट्रेनर बनेर आइसक्नुभयो। तपाईँले कार्यक्रम गर्दै गर्दा त्यो छुट्टै एकान्तमा असल साथीले तपाईँलाई एकान्तमा फिडब्याक दिन्छ। यतिसम्म गरेर हजुर कार्यक्रममा समापन गर्नुभयो, हेलो हाई गर्नुभयो। अनि हजुरले अब त्यति मात्रै सके होइन, हेलो हाई गरेर फोटो खिचेर मात्रै कहाँ सकिने, तपाईँले प्रयोग गरेका जति पनि यान्त्रिक वस्तुहरू छन् नि, ती वस्तुहरू संस्थाको जिम्मेवार व्यक्तिलाई पठाउनु पर्यो। होइन भने त हजुर घर आउने बित्तिकै है सजना म्याम हजुरले प्रयोग गर्नुभएको माइक्रोफोन यहाँ छैन भनेर फेरि हजुरको पाएको लिफाबाट किनेर फेरि फिर्ता दिनुपर्ने हुन्छ क्या, उल्टै घाटा लाग्न सक्छ रिना पुरी म्याम। त्यसैले यस्ता कुराहरू हामीले विशेष गरी ख्याल गर्नुपर्छ। र हामीले तयार गरेको किनोट पनि हजुरले अहिले त मोबाइलको व्यवस्था छ, मोबाइलको व्यवस्था हजुरले खिचिक्क खिचेर राख्नु होला अथवा पहिले नै किनोट उस गरेर एक प्रति आयोजक संस्थालाई दिनुपर्छ। किन दिनुपर्छ भने त्यहाँ कोला अतिथि बनाइयो, विभिन्न कुराहरू सबैले याद गरेर राखेको हुन्न नि। त्यो कार्यक्रम सकिसके पछाडि एफएममा भन्नुपर्ने हुन्छ है, आशिका बस्नेत म्याम, कुसुम म्याम, खुसी म्याम, अनि त्यो सनत सर के भयो भने कति कति बेला त्यो कार्यक्रम एफएममा भन्नुपर्ने हुन्छ, पत्रिकामा दिनुपर्ने हुन्छ। यस्ता कुराहरू तपाईँ किनोटै दिइदिनु भयो भने गजब हुन्छ, कस्तो आनन्द अनि खुसी हुनुहुन्छ। तर उहाँलाई बोलाउन पाए हामीले खासै तयारी गर्नु पर्दैन, उहाँलाई बोलाउँ है, फणिन्द्र सरलाई बोलाउँ या गोपाल सरलाई नै बोलाउँ, रिना पुरी म्यामलाई कस्तो गजबले आउँछ उहाँलाई नै बोलाउँ होइन, हाम्रो सनत सरलाई कस्तो गजबले उद्घोषण गर्न आउँछ उहाँलाई नै बोलाउँ भनेर यस्ता होइन, हाम्रो खुसी सापकोटा सानी भए पनि कस्तो दमदार बोली छ उहाँलाई नै बोलाउँ, कति पर्फेक्ट हुनुहुन्छ भन्दै हाम्रो कपिल आचार्य सरलाई बोलाउनुहुन्छ। यी सबै कुराहरू हामीले कार्यक्रम सञ्चालन पश्चात गर्नुपर्छ। यति हामीले गरेर यहाँसम्म मैले बुझाउन सकेँ, हजुरहरूलाई बुझाउन सकेँ? ल ठिक छ। अब सक्यो भने एउटा नमुनाको रूप, अब भोलि त भिडियो पठाउनु पर्यो, कसरी पठाउने, पठाए पुरस्कृत हुनु पर्यो, पुरस्कार त जित्नु पर्यो नि, जेसुकै भयो नि होइन। अब यो 5000बाट थोरै इन्कम त गर्नु पर्यो नि, बचाउनु पर्यो नि होइन। त्यसैले गर्दाखेरि अब यो आइस ब्रेक भनेर भन्छ। आइस ब्रेक गर्दाखेरि हजुरहरूले यो स्लाइड हजुरले पाउनुहुन्छ, नआत्तिनु होला। यहाँ विभिन्न कतिपय बेला तपाईँले कार्यक्रम सन्दर्भ मिल्दो खालको आइस ब्रेक गर्नुहोला। यहाँ विभिन्न खालका आइस ब्रेक छन्, मैले हजुरहरूलाई यो स्लाइडमै पठाउँछु, यो आइस ब्रेक गर्नुहोला। अब एउटा नमुना, यहाँ एउटा नमुना छ, यसमा चाहिँ ल्यापटपबाट मलाई को को जोडिनु भएको छ, ल्यापटपबाट जोडिनु भएकोले यसो ह्यान्ड रेज गर्नुहोस् त। ल्यापटपबाट जोडिनु भएकोले जसलाई पढ्न मिल्छ, विशेष गरी 198 90 ब्याचमा हुनुभएको अझै विशेष गर्नुभयो भने ह्यान्ड रेज गर्नुहोस् त। दर्पणा म्याम 100, ल सनत सर हुनुहुन्छ है। अर्को अर्को
म्याम, म 189 होइन।
ल दर्पणा म्याम, ल दुईजना है ल्यापटपबाट जोडिनु भएको छ, मैले पालेछ है। दर्पणा राणा, सनत सर अनि ल्यापटप विशेष किन मैले ल्यापटपबाट भने भने हजुरको पुरै स्लाइडहरू देख्नलाई सजिलो हुन्छ भनेर मात्रै है। यहाँ मैले पछि नवीन सर मैले त्यस्तो भन्न खोजेकै होइन है, हजुरहरू मोबाइलबाट पनि देख्न सक्नुहुन्छ, तर पढ्दै गर्दा हजुरहरूले पढ्नुहुन्छ र पढ्दै गर्दाखेरि यहाँ मैले डट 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 राखेको छु। डट डट डटमा हजुरले आफ्नो ठाउँको आफ्नो नाम राख्नुहुन्छ। अब नाम राख्दै गर्दाखेरि विशेष गरी ख्याल गर्नुहोला, नाम राख भोलि हजुरले कार्यक्रम सञ्चालन गर्दा मैले आइडिया पनि दिन्छु, भोलि कार्यक्रम सञ्चालन गर्दा सबैजनाको नाम याद नआउन सक्छ, हजुरले परिवारका सदस्यहरूको नाम हजुरहरूले लिन सक्नुहुन्छ है। परिवारका सदस्यको नाम ठुलो। अनि आसन ग्रहण गराउँदा जहिले पनि के ख्याल गर्नुहोला भने दुईटा कुरा ख्याल गर्नु। आसन ग्रहण गराउँदाखेरि ठुलोबाट सानोतिर आसन ग्रहण गराउँदै जाने हो, हजुरबाबाट नातितर्फ। यदि तपाईँले मानिलिनुहोस् भोलि सबैको भन्दाखेरि 4 मिनटमा सबैको नामै याद आउन सक्छ कि अब को थियो त्यो प्रमुख भन्ने कुरा यादै नआउन सक्छ। तपाईँले परिवारको सदस्यलाई ठ्याक्क नाम लेखिदिनु न, यहाँ त हामी प्रयोग नगरेका हौँ, कसलाई थाहा हुन्छ र तपाईँको परिवारको सदस्य प्रमुख होइन भने त्यो नाम होइन भनेर कसले हुन्छ। यहाँ त हामीले प्रयोगात्मक कक्षामा सञ्चालन गर्नलाई यो भिडियो पठाउने हो नि त। त्यसो गर्दाखेरि माथिको अथवा हजुरबाबाट नातितर्फ तपाईँले आसन ग्रहण गराउँदै जानुभयो भने नाति जब बोल्न बोलाउनुहुन्छ, स्वागत मन्तव्य दिन बोलाउनुहुन्छ होइन, अथवा तपाईँले शुभकामना मन्तव्य दिन, स्वागत मन्तव्य त उपाध्यक्षले दिनुभयो सकिगयो है, स्वागत मन्तव्य तपाईँको दिइसक्नुभयो। अब शुभकामना मन्तव्य दिनको लागि जब बोलाउनुहुन्छ तपाईँले नातिबाट हजुरबातिर जानुपर्छ है, तलबाट माथि। यो क्रसलाई कहिल्यै नबिर्सिनु होला, किनकि प्रमुख अतिथि भनेर। अनि विशेष गरी आसन ग्रहण गर्दा भोलि हजुरले 3 जनाको आसन ग्रहण, धेरै कुरा नगर्नु, सभाध्यक्षको आसन ग्रहण, सभाध्यक्षको आसन ग्रहण गरे पछाडि हजुरले सभाध्यक्षको आसन ग्रहण अनुमति लिँदै अब भने म आफ्नो कार्यक्रमलाई अगाडि बढाउँछु भनेर उहाँसित अनुमति लिन पर्यो, किनकि त्यो कार्यक्रमको प्रमुख त सभाध्यक्ष हो है। त्यस पछाडि हजुरले प्रमुख अतिथिको आसन ग्रहण गराउनुहुन्छ। त्यस पछाडि हजुर विशिष्ट अतिथि भन्छौँ क्या हामीले। यो विशिष्ट अतिथि होइन है, विशेष अतिथि हो। विशिष्ट अतिथि त्यति बेला मात्रै हुन्छ जति बेला समान किसिमका व्यक्तित्वहरू एउटै कार्यक्रममा आउनुभयो, एउटालाई प्रमुख अतिथि बनाएर बोलाइएको छ, त्योभन्दा उपल्लो दर्जाको व्यक्तित्व आउनुभयो भने त्यति बेला मात्रै हामीले विशिष्ट अतिथि भन्छौँ। हामीले यहाँ प्रायः जसो सजना म्याम जति बेला पनि हामीले विशिष्ट अतिथि भनेका हुन्छौँ, यो होइन है। मानिलिनुहोस् पालिकाको प्रमुख हुनुहुन्छ होइन, प्रमुख आउनु भएको छ, तर उपप्रमुखलाई हामीले प्रमुख अतिथि बनाएर बोलाइएको छ। बाइचान्स हिँड्दै जाँदाखेरि त्यो प्रमुख नै त्यहाँ आइदिनु भयो भने त्यस्तो अवस्थामा उपप्रमुख, तपाईँ उपप्रमुखलाई तपाईँ विशेष अतिथि नबस, के अरे प्रमुख अतिथि नबसिदिनुहोस् भन्दा उहाँको मानहानि हुन्छ। त्यस्तो गर्नमा त्यस्तो अवस्थामा के गर्ने, तपाईँले त्यो प्रमुखलाई के गर्नु पर्यो, विशिष्ट अतिथि बनाएर हजुरले कार्यक्रम सञ्चालन गर्नु पर्यो है। यो कुरा हजुरले एकदम ध्यान दिनुपर्छ, विशेष विशेष अवस्थामा मात्रै हुन्छ है यसले। अब मैले यहाँ दिँदै जानेछु, पहिलो स्लाइड मैले पढ्छु, त्यस पछाडि सनत सर, त्यस पछाडि हजुरले, त्यस पछाडि हाम्रो अर्को कसले भन्नुभयो अरे, कसले भन्नुभयो? ल्यापटपबाट जोडिन मिल्ने है, बोल्न मिल्ने, मैले पढ्छु भन्ने है हाम्रो दर्पण। ल ठिक छ। अब यहाँ एउटा नमुना छ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको आगो ननुगेको कहाँ छ र। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो नाम पूजा ज्ञवाली, ठेगाना बुटवल 8 रुपन्देही, पेसाले म एक ट्रेनर अथवा प्रशिक्षक। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। यो मैले पहिलो स्लाइड पढेँ। अब सनत सर, दोस्रो स्लाइड हजुरको पालि। हजुरले यहाँ विशेष गरी मिल्छ र सक्नुहुन्छ भने हजुरकै ठाउँको नाम र स्थानहरू पनि बताइदिँदा गजब हुन्छ। बोल्न मिलेन सर?
मिल्यो है, मिल्न त।
ल सर।
हजुर म्याडम, के भन्नु पर्यो म्याडम?
यहाँ भएको पढिदिनुहोस् त गजबले।
ए, आदरणीय दर्शकवृन्द, आज मिति 2022 साल जेठ ज्येष्ठ के छ, आज मिति 2022 साल जेठको 13 गते मङ्गलबार, तदनुसार मे 27 तारिक 2025।
अब गते थप्नुहोस्, आफै थप्नुहोस् भनेको छु है।
आफैले फुलफिल गरेर भन्ने हो?
हजुर।
ए, आदरणीय दर्शकवृन्द, आज मिति 2022 साल जेठको 13 गते मङ्गलबार, तदनुसार 2025 मे 27 तारिक, अहिले दिउँसोको 11 बजेको छ। हामीहरू जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीद्वारा आयोजित public speaking and personal development तथा व्यक्तित्व विकास तालिमका लागि बुटवल यो त अल्मलिँदैछ अलिक म्याम।
आफ्नो ठाउँको भन्नुहोस् भनेको थिएँ सर।
हजुर।
अगाडि भन्नुहोस् न।
हजुर, यो म चाहिँ ललितपुरबाट उपस्थिति भएको हो। आज यस कार्यक्रममा उद्घोषकको भूमिका निर्वाह गर्न पाउँदा निकै हर्षित भएको छु। यस अवसरको लागि आयोजक संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। भनिन्छ, संसार बोल्नेको मुठीमा छ, बोल्नेको पिठो पनि बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन। तर बोलेर मात्र नहुँदो रहेछ। आफूले भन्न र बताउन खोजेको कुरा प्रष्ट र सही तरिकाले बोल्यो भने मात्र त्यसको प्रभाव राम्रो पर्दो रहेछ। अहिलेको समयमा ज्ञान, सिप र दक्षता मात्र भएर हुँदैन, त्यसलाई अरूमाझ राख्नको लागि वाक कला तथा सार्वजनिक भाषण कलाको ज्ञान हुनु एकदमै आवश्यक र अपरिहार्य छ। संसारमा धेरै ठुला ठुला परिवर्तनहरू एक कुशल भाषण कलाकै कारण भएका छन्।
ल, धन्यवाद सरलाई। अब दर्पणा म्याम, हजुरको दर्पणाको अफ छ। अब कसले पढिदिनुहुन्छ? ल, मैले पढ्छु भने ल ल पढिदिनुहोस्, अनम्युट गरेर पढिदिनुहोस् त।
सुरु गरौँ म्याम।
हजुर। के भयो, बोल्न मिलेन?
हेलो।
ल, जसले बोल्दै पनि बोलिदिनुहोस्, मलाई मिलेन जस्तो छ।
अब हामी आजको कार्यक्रम सुरुवात गर्दछौँ। त्यसभन्दा अगाडि म कार्यक्रमको केही नियमहरू बताउन गइरहेको छु, कृपया ध्यान दिनुहोला। हुन त हजुरहरू शिक्षित र सभ्य हुनुहुन्छ, तर पनि कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि केही नियम पालना गर्नुपर्ने हुन्छ। जस्तै बिहान 11 बजेबाट सुरु भएको कार्यक्रम 3 बजेसम्म निरन्तर चल्नेछ। यस बीचमा हजुरहरू शान्तपूर्वक बसिदिनुहोला। सबैले मोबाइललाई साइलेन्स मोडमा राखिदिनुहोला। शौचालय सभा हलको दायाँतर्फ रहेको छ। खानेपानी सभा हलको दायाँतर्फ व्यवस्था गरिएको छ। बीचबीचमा चिया पनि व्यवस्था छ र अन्त्यमा खाजा खाएर बिदा हुनेछौँ। कार्यक्रमको सुरुवातमा म आसन ग्रहणलाई जोड्दैछु। अतिथिज्यूहरू आउने क्रम जारी नै छ। म विभिन्न व्यक्तिहरूलाई आसन ग्रहण गराउँदै जानेछु। स्वयंसेवकज्यूहरूले कृपया उहाँहरूलाई ब्याज तथा खादा लगाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद। अब दर्पणा राणाको पालि आयो है। नानु, ल।
शान्ति महिला समूहद्वारा आयोजित यस भाषण कला तथा व्यक्तित्व विकास तालिम लागि अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि लामो समयदेखि महिला तथा बाल बालिकाको क्षेत्रमा योगदान गर्दै आउनुभएकी साथै समाजसेवी, रसिली र मिजासिली यसै संस्थाको अध्यक्षको रूपमा जिम्मेवारी समेत सम्हाल्दै आउनुभएकी हँसिलो चेहराकी धनी आदरणीयज्यूलाई सभाध्यक्षको अनुमति लिएर आसन ग्रहणलाई
धन्यवाद। दर्पणा राणा, एक अब भयो। अब रिना पुरी म्याम, हजुरको पालि है। अब यहाँ डट डटमा हजुरले आफ्नो ठाउँको जसको नाम भन्नुभए पनि हुन्छ है। आफ्नो ठाउँको हजुरलाई मिल्ने यो नाम डट डट डटमा आफ्नो ठाउँको राख्दा हजुरहरूलाई सजिलो होस्, किनकि नयाँ नाम राख्दा अप्ठ्यारो हुन्छ नि त। आफ्नो ठाउँको नाम जसको नाम आउँछ ठ्याक्क बोलिदिनु होला।
माथिबाटै गर्ने हो म्याम?
होइन, होइन, अब म दर्पणा राणाले पढे पछाडिको, अब म सभाध्यक्षको बाट।
मेरो चाहिँ यो मोबाइलबाट भएर पुरै त्यो सेन्टेन्स चाहिँ आएन, म त्यो आएको जति चाहिँ पढ्छु है म्याम।
होइन, त्यो आएन भने ठिक छ। अर्को हाम्रो कपिल आचार्य।
ठिक छ म्याम।
हजुर।
कपिल आचार्य सर, ल।
अब म सभाध्यक्षको अनुमति लिएर आसन ग्रहणलाई अगाडि बढाउँदैछु। सर्वप्रथम यस नगरका नगर प्रमुख श्री राजनलाल श्रेष्ठज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसमा श्री राजन श्रेष्ठज्यूलाई यसै महानगरपालिकाका प्रमुख, हामी सबैका अभिभावक तथा संरक्षक श्री राजन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा यस गरिमामय कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि लामो समयदेखि तालिमको क्षेत्रमा कार्यरत कुशल र असल प्रशिक्षक म्याम, तलको आएको छैन। अब हामी
पर्खनुहोस् है, हजुरको मोबाइलबाट देखिएन।
दर्शकवृन्द, आज मिति 2000 नै एउटा इरर देखाइरहेछ, अनि त्यही भएर।
हजुरको मोबाइल देखिएको छैन। मोबाइल होइन सर, हजुरको मोबाइलबाट देखिएन, त्यसले गर्दा हजुरलाई अस्पष्ट हो है, कुरा त्यो हो नि त। मोबाइल ल्यापटपबाट भएको भए पुरै स्क्रिन देखिन्थ्यो।
जुम गर्दाखेरि मिल्छ म्याम मोबाइलमा?
हजुर, मिल्छ।
जुम गर्यो भने मिल्छ।
मिल्छ एकदम बकाइदा। अब यता सुन्नुहोस् है, अब यो स्लाइड हजुरले पाउनुहुन्छ, ठिक छ होइन? यो स्लाइड पाउनुहुन्छ, यसमा चिन्तै गर्नुपर्ने अवस्था, टेन्सन भएन। हामीले यहाँ यो पढ्न, यहाँ एउटा स्याम्पलिङ देखाएको छ है। यो स्याम्पलिङ देखाएपछि अब यहाँ हेर्नुहोस् न, यो अन्तिममा हजुरले जे देख्नु भएको छ यो हजुरले पढ्न पाउनुहुन्छ, गरिराख्नु भएको छ। यदि सबै भइसके पछाडि हजुरले आजको यस कार्यक्रममा म थोरै अन्तिम रहेँ र त्यस पछाडि हामी के थोरै एकछिन केही समय छलफल गर्छौँ।
यदि यो कार्यक्रममा तपाईँलाई केही जिज्ञासा छ भने चाहिँ मैले आफ्नो परिचय, ठेगाना, YouTube channel, Facebook page, phone number, email address सम्पूर्ण राखेको छु। हजुरहरूले यहाँ के गर्न सक्नुहुन्छ, हामीसँग अथवा सहभागी भएर अथवा मसँग जोडिन पनि सक्नुहुन्छ। किनकि हामीले अहिलेसम्म जे गरेका छौँ नि, जे गरेका छौँ, पहिला हामीले एउटा पहिला सुरुवात हामीले फेसबुक लग गरेका छौँ भने फेसबुक खोल्नुहोला, पहिलो काम। दोस्रो कुरा, यो स्लाइड हजुरसँग आउँछ। भोलि हजुरले के गर्नुहुन्छ, भोलि हजुरले यो स्लाइडको स्याम्पल, यसैलाई केही पनि छैन, यो स्लाइड सेम हजुरले पाउनुहुन्छ, एउटा स्याम्पल भिडियो पनि पाउनुहुन्छ। त्यो भिडियो सँगसँगै भोलि भन्नुभयो भने अफिस जान ढिला हुन्छ। आजै यो तुरुन्तै मैले कक्षा सकेपछि यो स्लाइड पठाउँछु। यहाँ जुन छ उदाहरणमा दिएको यो स्लाइडमा लेखेकोमा ठ्याक्कै हजुरले कार्यक्रमको ठाउँमा ठाउँको नाममा मैले बुटवल उपमहानगरपालिका लेखेकी छु। हजुरले के गर्नुहोला, आफ्नो ठाउँ राख्नुहोला। मैले यहाँका प्रमुख भने हजुरले आफ्नै त्यहाँको प्रमुख पनि थाहा छैन भने मैले सजिलोको उपायको लागि के भनिदिएँ, तपाईँको परिवारकै सदस्य भन्नुहोस् न, नाम याद हुन्छ नि त। भोलि 4 मिनटभित्र पठाउन छ नि हाम्रो राम लामिछाने सर, होइन? त्यसले गर्दाखेरि त्यो गरेर पठाउनु होला। त्यस पछाडि पनि हजुरलाई फेरि सम्बोधन गर्दाखेरि सम्बोधन गर्दै जाने, खाता तथा ब्याज माला अथवा ब्याज वितरण सँगै गरिदिनु होला। म खाता तथा ब्याज यहाँ भनिएको छ नि त, यहाँ हेर्नुहोस् त, खाता तथा ब्याज वितरण गर्दै जानेछु भनेर यहाँ भनिएको छ। अघि पनि हजुरले पनि भन्दै जानुभयो, सरले पनि भन्नुभयो होइन। यी कुराहरू गर्दै जाँदाखेरि हजुरहरूले के गर्नु पर्यो भने खाता तथा ब्याज वितरण र दुईटा कुराहरू झुक्किन भएन। एउटा आसन ग्रहण गराउँदै जाँदाखेरि ठुलोबाट प्रमुख, पहिला सभाध्यक्ष, प्रमुख अतिथि, अनि त्यस पछाडि के गर्ने अरे कपिल सर?
सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि,
अन्य बाँकी कहिले सबै बाँकी अरू सम्पूर्णलाई पनि त आसन ग्रहण, अन्य सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु भन्नु पर्यो नवीन सर है। त्यस पछाडि आसन ग्रहण पश्चात के गर्ने होला, के गर्ने होला ल भन्नुहोस् त। हामी अघि गइरहेका थियौँ
कार्यक्रमको उद्घाटन।
एकदम हजुर, यो 4 मिनटभित्रको ठ्याक्कै हजुरले विशेष गरी यसलाई, यो पहिलो यसलाई र यसलाई यो हजुरले ठ्याक्कै पाउनुहुन्छ है। अन्त लास्टसम्मको हजुरले गर्नै परेन, कार्यक्रम उद्घाटनसम्मको मात्रै। त्योभन्दा पछाडि त त्यो हामीले सिकेको फिल्डमा त्यो गर्न परेन। कार्यक्रम उद्घाटनसम्म पानसमा बत्ती बालेर पुस्तक विमोचन गरेर तपाईँ कस्तो खालको कार्यक्रम गर्नुहुन्छ, त्यस्तो कार्यक्रम उद्घाटनसम्मको हजुरहरूले भिडियो बनाएर 4 मिनटभित्रको भिडियो पठाउनुपर्छ। कार्यक्रम कस्तो भने तपाईँको महिला वक्तित्व कला हुन सक्यो, तपाईँ विद्यालयमा हुनुहुन्छ भने विद्यालयमा होइन वार्षिक कार्यक्रम हुन सक्यो, अथवा समापन समारोह हुन सक्यो, अथवा कुनै जुनसुकै कार्यक्रममा एउटा इमेजिन गर्नुहोस्। त्यो इमेजिन गरेर त्यसमा के गर्नु, भिडियोलाई सेल्फी गराउनुहोस् पटक पटक। मैले भनिसकेँ नि, 56 चोटि बनाएर पनि पठाउनु भएको अनुभव छ। भनेपछि एकचोटिमा आउँदैन, 4 मिनट बनाउन केही सङ्घर्ष गर्नुहुन्छ। जब पटक पटक सङ्घर्ष गर्नुहुन्छ हजुरले, तब के हुन्छ, हजुरको त्यो कक्षा तपाईँको चाहिँ एकदम कण्ठ हुन्छ क्या हजुरलाई, अनि आफै त्यो बनाएको मध्ये बेस्ट गराएर पठाउनु होला। भोलि गर्न थाल्नुभयो भने बिहान भइहाल्छ, यो रात भनेको आफ्नो दिन अर्काको हो, अरूको लागि समय। त्यसैले आज खाना खानुहोस्, यो स्लाइड पठाउँछु, स्लाइड अध्ययन गर्नुहोस्, त्यहाँ टपिक्स आउँछ, टपिक्स अनुसारले पनि हजुर जान सक्नुहुन्छ। अनि त्यहाँ एउटा स्याम्पलिङ भिडियो पनि आउँछ, भिडियो पनि पाउनुहुन्छ हजुरले, र अभ्यास गरेर रेडी गराएर फेरि साँझै नपठाइदिनु होला। भोलि बिहान 8 बजे पछाडि हजुर अफिस जानभन्दा पहिला क्लिक गरेर पठाइदिएर सहभागी भएर विजेता हुनुहुन्छ। यदि हजुरहरूले मजाले, हजुरले मैले यहाँसम्म बुझाउन सकेँ कि सकिनँ, म टपिक्स बुझाउँछु। हामीले यो एमसी कहाँदेखि उद्घाटनसम्म है आइस ब्रेक गर्नुहुन्छ। आइस ब्रेक गरे पछाडि के गर्ने अरे हामी? मैले जहिले पनि नमस्कार, पहिला 2 जना भने, त्यस पछाडि 3 जना भने है, याद छ होइन, हिजै गर्नुभएको। अनि आसन ग्रहण, स्वागत मन्तव्य र आसन ग्रहणलाई नझुकिनु है, विशेष गरी यहाँनिर झुकिनुहुन्छ हजुरले। स्वागत मन्तव्य गर्दाखेरि हजुरले जहिले पनि सानोबाट ठुलो बढाउँदै जाने र आसन ग्रहण गर्दा आउँदाखेरि ठुलोबाट सानो, यति कुरा नझुकिनु होला, अरू गजबले हजुरले गर्नुहुन्छ। यो स्लाइड हजुरले पाउनुहुन्छ, स्लाइडलाई कम्तीमा 3 चोटि पढ्नु होला, एकचोटि होइन 3 चोटि पढ्नु होला। अनि बल्ल हजुरले त्यही स्लाइडलाई ठ्याक्कै कपी पेस्ट गरेर हजुरले के गर्नु होला भने त्यहाँ भएका कुरालाई आफ्नो ठाउँमा आफ्ना नाम राखेर मजाले भिडियो बनाएर पठाउनु। यति गर्नुभए पनि गजब हुन्छ, नयाँ कुरा धेरै चाहिँदैन। यतिन्जेल गर्दै केही छ हजुरहरूलाई अब अस्पष्ट बुझ्नुपर्ने, सोध्नुपर्ने केही छ भने सोध्न सक्नुहुन्छ। हामी समय पनि 9 बजेर 9:29 गइसकेको छ र आजको कक्षा
म्याडम, म एउटा प्रश्न राखौँ?
एकदम राख्नुहोस् न।
कार्यक्रम सञ्चालन गरिराख्दाखेरि अब धेरै जसो जसो राष्ट्रगानको जब पालो आउँछ नि, राष्ट्रगान गाउँदाखेरि चाहिँ हाम्रो अडियन्सहरू प्राय फिजिकलमा, उहाँहरू चाहिँ कोही चाहिँ हात बाँधेर, कोही के गरेर, कोही निहुरेर होइन, यसरी गर्नुहुन्छ।
हजुर। हजुर, हजुर,
धेरै जसो मैले धेरै कार्यक्रममा हेरेँ, कार्यक्रम चलाउने व्यक्ति उद्घोषकले भन्न मिल्छ कि मिल्दैन होला?
खास कार्यक्रम
अनुरोध गरेर,
एकदम अनुरोध गरेर त पाइयो, तर सकेसम्म अब फेरि कस्तो हुन्छ भने कस्तो खालको कार्यक्रममा हजुर जानुभएको छ होइन, विशेष गरी अब प्रायःले यस्तो गर्छन्, त्यो गर्ने हामी स्ट्रेट सतर्क पोजिसनमा गरेर हात मुठी होइन, हामी हात सिधा गरेर एकदम स्ट्रेट भएर हामीले गाउने हो। कसैले यता हात राखेर यस्तो गरेका हुन्छन्, कतै के राखेको कसैले
कोही त नि अझ त्यो भन्छ नि
यसरी गरेर सबैजना सिधा उभिएर हजुरले अनुरोध गर्न त पाउनुभयो नि त।
हजुर हजुर,
एकरूपता हुनको लागि अनुरोध गर्न पाउनुभयो, तर विशेष गरी अनुरोध
होइन, अब राष्ट्रगान गान भन्ने बित्तिकै त राष्ट्रलाई सम्मान गरेको हो नि त होइन। त्यो सम्मान गर्दाखेरि त शिर ठाडो पारेर सतर्क पोजिसनमा अथवा छातीमा हात राख्ने, छातीमा हात राखेर मैले धेरै फेस गरेँ कि यस्तो खालको चाहिँ, अनि के गर्ने होला भनेर चाहिँ सोचिराखेको कि
होइन, छातीमा हात हजुरले सुरुमै अनुरोध गरिदिनु भयो भने म्याम कति गजब हुन्छ भने सबैको एकरूपता हुन्छ होइन। सबैजना राष्ट्रको सम्मानको लागि हामी जहिले पनि यस्तो पोजिसनमा बस्छौँ भनेर उहाँले पहिल्यै बोलिदिनु भयो भने सबैजना यस छातीमा हात राख्ने पनि हात तल लाउनुहुन्छ, त्यो दिन कन्फ्युज हुनुहुन्छ अनि सकिसकेपछि किन यसरी भन्नुभयो भनेर बुझ्न खोज्नुहुन्छ अनि हजुर सक्नुहुन्छ।
कोही त उहाँ शोक गर्ने पोजिसनमै बसिदिनुहुन्छ कि।
हजुर हजुर,
है त्यसो भएको भएर भन्न एकचोटि त भने मैले, फेरि पछि आएर भन्न हुने कि होइन भनेर सोचेँ कि।
हजुर, होइन एकदम अनुरोध गर्नु त पाइयो नि त, किनकि त्यो कार्यक्रमको तपाईँ भनेको पाइलट हो, उद्घोषक भनेको पाइलट हो। पाइलटले कार्यक्रम यहाँबाट चढेर कसरी अवतरण गर्ने भनेको पाइलटको हातमा हो, भनेकै पाइलट हो।
हजुर
त्यसैले त्यो सबै कार्यक्रमको जिम्मेवारी तपाईँको हुन्छ, समयमा भ्याउने नभ्याउने, गर्ने नगर्ने, राम्रो गराउने नगराउने। त्यसैले तपाईँ एउटा पाइलट हो। जसरी विमान चलाउँदा पाइलटले आफ्नो भूमिका निर्वाह गर्छ, ठिक त्यसै गरेर एमसी बनेर भोलिको कार्यक्रम बहुत गजबको भिडियो पठाउनु हुनेछ भन्ने पनि आशा गरेकी छु। यति कस्तो लाग्यो कक्षा, यहाँहरूलाई मैले बुझाउन सकेँ या सकिनँ? अब बाँकी रहेका कक्षाहरूलाई फेरि अझै हामी बल्ल दोस्रो दिनमा छौँ, एकैचोटि त होइन, कम्तीमा 4 हप्तासम्म यो कक्षाहरू तपाईँले दोहोऱ्याउन पाउनुहुनेछ। त्यसैले गर्दा भिडियो पठाउन नबिर्सिनु होला, पुरस्कृत हुनुहोला भन्दै यहाँहरूलाई शुभकामना दिँदै बाँकी पल यहाँ मेरो यदि कक्षा राम्रो लाग्यो भने च्याट बक्स खुलै छ, च्याट बक्समा कमसेकम आहा र वाहा कि राम्रो लाग्यो यस्तो गरिदिनु होला, नराम्रो लाग्यो यस्तो गरिदिनु होला, जस्तो लाग्यो त्यस्तै फिडब्याक दिनु होला। यदि राम्रा पक्ष छन्, मेरा राम्रा पक्षहरू रहे भने यहाँहरूले लिएर अन्त पनि सेयर गरिदिनु होला र मेरा सुधार गर्ने पर्ने पक्षलाई फेरि मसँगै फिर्ता दिनुहोला, किनकि ताकि सुधार गरेर म फेरि अर्को ठाउँमा नयाँ ठाउँमा फेरि दिन सकौँ। त्यसैले गर्दा यहाँहरू यहाँहरूको सरहरूको म्यामहरूको बच्चाको गजबको भएको छ, समय अलिकति धेरै लागेको छ भन्दै म यहाँहरूको बाँकी पल बाँकी समय सुखमय रहोस् भन्दै यो स्क्रिनलाई म सिर्जना अर्याल म्यामलाई हस्तान्तरण गर्दै म भने बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय वरिष्ठ प्रशिक्षक पूजा ज्ञवाली म्यामलाई यो एकदमै महत्त्वपूर्ण गजब क्लासको लागि। साँच्ची नै सर म्यामहरू, मुटु क्लास भनेको छ, अलिकति धेरै टाइम त लागिहाल्छ नि होइन र सर म्यामहरू? पक्कै पनि हो है। अब हामी हेर्छौँ त अब म्यामले सबै कुरा कस्तो राम्रोसँग छर्लङ्ग तरिकाले बुझाइसकेको छ है। अब हामीले चाहिँ भोलि मेन कुरा के काम के गर्नु पर्यो, हिजो त हामीले ऱ्यापो बिल्डको फर्मेटमा फलो गरेर सबैजनाले त पठाउनु भएन, तर जतिजना सर म्यामहरूले पठाउनु भएको थियो एकदमै गजब पठाउनु भएको थियो, त्यसको लागि एकदमै हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु। अनि जस जस सर म्यामहरूले पठाउनु भएको थिएन उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। किन होला त सर म्यामहरू? किनकि हामीले भिडियो हेर्नै परेन अनि हजुरहरूको भिडियो केलाई केलाई हेरेर फिडब्याक दिनै परेन। तर त्यस्तो भन्न मिलेन, किनकि हजुरहरूले भिडियो पठाउनु भएपछि न हामीले हेर्ने मौका पाउँछौँ नि त है। त्यसैले चाहिँ भिडियो चाहिँ पठाइसक्यो है हजुरहरू सम्पूर्ण सर म्यामहरूले। भोलि चाहिँ अब हाम्रो भिडियो केमा जान्छ त? कम्पिटिसनमा जान्छ। त्यसैले चाहिँ भोलि हजुरहरूले बिच्चा मेन ख्याल गर्नुपर्ने कुरा माइक प्रयोग गर्नु पर्यो। माइक पनि कसरी रे, चारवटा औँला यहाँ माथि राख्नु पर्यो अनि बुढी औँलाले चाहिँ अन अफ बटनको नजिकै राखेर चाहिँ माइक समातेर पोडियमको प्रयोग गरेर अनि गजबको 4 मिनेटसम्मको भिडियो 2 बजेभन्दा अगाडि नै पठाउनु पर्यो। 2 बजेभन्दा 1 मिनेट पछाडि जानु पनि भएन अनि 4 मिनेटभन्दा 1 मिनेट बढीको पनि हुनु भएन, किनकि हामीले त्योभन्दा बढी भयो भने हामीले यो कम्पिटिसनमा समावेश गर्न सक्दैनौँ हजुरहरूको भिडियो। त्यसैले चाहिँ अब सबै कुरा भयो। यतिसम्म क्लियर हुनुभयो नि सर म्यामहरू? क्लियर छ? ल रिना म्याम, रिना म्याम, नवीन सर, नवीन सर त आजै जोडिसकेको छ, कति के भयो बुझिरहनु भएको छ नि सरले?
बुझिरहेको छु म्याम।
ल भोलि गजबको भिडियो आउँछ है सर?
आउँछ म्याम।
भिडियो चाहिँ पठाइछु है सर। अनि त्यसपछि बिन्दा सोली सर होइसिन्छ, अनि राम लामिछाने सर होइसिन्छ। आदरणीय 198 ब्याचका सर म्यामहरूले चाहिँ कम्पलसरी रूपमा चाहिँ आफ्नो भिडियोलाई सेन्ड गर्छु मेसेन्जर ग्रुपमा। अनि नवीन सर अनि आज जोडिनु भएको म्याम सर होइसिन्छ भने सर हजुरहरूले चाहिँ तारा सरलाई म यति ब्याचको प्रशिक्षार्थी भनेर म्यासेज गर्नुहोला। सरले हजुरहरूलाई ग्रुपमा जोड्नुहुन्छ। त्यसपछि चाहिँ हजुरले चाहिँ त्यो ग्रुपमा हजुरको गजबको भिडियो चाहिँ पोस्ट गर्न सक्नुहुनेछ है त। ठिक छ यहाँसम्म?
ठिक छ म्याम।
ल क्लियर छ नि यहाँसम्म? मैले केही भन्नु पर्दैन अरू। केही छ हजुरहरूलाई लागेको जिज्ञासा, सल्लाह, सुझाव छ भने राख्न सक्नुहुन्छ है त। केही छैन, सब बुझ्नुभयो आज रिना म्याम?
ठिक छ म्याम।
ल भोलि बिन्दा सोली सर, कपिल आचार्य सर, रिना थापा म्याम, रिना पुरी म्याम अनि सन्नत गोयल सर।
म्याम।
हजुर सर।
म्याम।
हजुर।
मैले अघि नेटको प्रब्लमले अलि कुरा बुझिनँ। भोलि के को विषयमा उद्घोषण गर्ने भन्नुभएको?
ल म भन्छु है त। राम लामिछाने सर, आशिका बस्नेत म्याम, नवीन कुमार सरले हजुरहरूले चाहिँ कम्पलसरी रूपमा आफ्नो भिडियोलाई पोस्ट गर्नु होला। अनि योभन्दा अगाडि ब्याचको सर म्यामहरूलाई नि पठाउन मन लागेको छ मलाई पनि भिडियो जस्तो हजुरहरूले सोच्नु भएको छ भने चाहिँ हजुरले तारा सरलाई चाहिँ म यो हप्ताभरि सबै भिडियो पठाउँछु सर भनेर चाहिँ म्यासेज गर्नुपर्ने हुन्छ है त। किनकि हामीले हजुरहरूलाई प्रत्येक प्रशिक्षार्थी सर म्यामहरूलाई चाहिँ ट्रेनरहरू जिम्मेवारी ट्रेनरहरूको जिम्मा लाउनु पर्ने हुन्छ फिडब्याक दिनको लागि। त्यसैले चाहिँ जानकारी गराएर मात्र भिडियो पठाइसियो। अनि यस ब्याचको सर म्यामहरूले चाहिँ कम्पलसरी रूपमा ग्रुपमा जोइन भएर भिडियो पठाइसियो। अनि मैले कपिल आचार्यजीले के भन्नुभएको थियो भने आज भोलि के को बारेमा भन्दाखेरि चाहिँ भोलि हजुरहरूले एउटा गजबको कार्यक्रम परिकल्पना गर्ने के आफैले परिकल्पना गर्ने। अब के हुन्छ त, यो कार्यक्रमको समुद्घाटन हुन्छ कि होइन, उद्घाटन हुन्छ कि, अनि त्यहाँबाट अभिभावक भेला हुन्छ कि, अनि स्कुलको वार्षिक उत्सव हुन्छ कि, अघि धेरैवटा कार्यक्रमहरू देखाउनु भएको थियो नि म्यामले है। त्यो मध्ये एउटा कार्यक्रमको परिकल्पना गर्ने। अनि त्यसपछि यो फर्मेट कस्तो राम्रो गजबको फर्मेट म्यामले दिइसक्नु भएको छ, मेसेन्जर ग्रुपमा सेन्ड गर्नु भइहाल्छ अहिले। त्यसपछि चाहिँ त्यो फर्मेटलाई फलो गरेर
सेन्ड भइसकेको छ है, लिइहाल्नु।
हजुरहरूले चाहिँ गजबको हिजो हामीले ऱ्यापो बिल्डको फर्मेटसम्म त हामीले सिकिसक्यौँ, त्योभन्दा थप के छ त आज स्वागत गर्नु पर्यो है। स्वागत गर्दाखेरि अघि म्यामले भन्नु भइसक्यो, हजुरबादेखिबाट स्वागत गर्नु होइन, आसन ग्रहण गर्नु पर्यो है। आसन ग्रहण गर्दाखेरि हजुरबादेखिबाट नातिसम्म गर्नु पर्यो। अनि मन्तव्य दिन लाउँदाखेरि चाहिँ नातिबाट मन्तव्य दिन लाउनु पर्यो। नाति भने चाहिँ को होला त? हजुरबा भने सभाध्यक्ष, प्रमुख अतिथि, अतिथि, तिनवटा मात्र समावेश गर्नुभयो भने हुन्छ है। सभाध्यक्ष, प्रमुख अतिथि, अतिथि। अनि त्यसपछि हामीले आसन ग्रहण गराउँदा अनि जब हामीले बोल्न लगाउनु पर्यो नि त है, मन्तव्य दिन लाउने बेलामा चाहिँ हामीले अतिथिलाई सुरुमा बोलाउनु पर्यो। अनि प्रमुख अतिथि, सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि है, अनि अतिथि भयो। अनि त्यसपछि चाहिँ अतिथि बोल्न लाउँदाखेरि चाहिँ अतिथि, विशेष अतिथि, प्रमुख अतिथि अनि सभाध्यक्ष गरेर बोलाउनु पर्यो। त्यो चाहिँ यताउति हुनु भएन, चाहन्छु भन्ने शब्द प्रयोग नगर्स्यो। माइक र पोडियम कम्पलसरी रूपमा प्रयोग गरिस्यो। त्यसपछि 4 मिनेटसम्म सम्मको भिडियो 2 बजेभन्दा अगाडि हाम्रो मेसेन्जर ग्रुपमा पठाइछ है त।
हस् हस्। म्याम, हस्।
त्योभन्दा पछाडि पठाउनु भयो भने हामीलाई फिडब्याक दिनको लागि पनि अलिकति गाह्रो हुन्छ। त्यसैले चाहिँ अलि अगाडि पठाउनु भयो भने हामीले गजबले हेरेर फिडब्याक दिनको लागि सहज हुन्छ। ठिक छ?
ठिक छ म्याम।
ल, आमै, आज त धेरै टाइम गयो त, बोनस भयो हजुरहरूको लागि है। ठिकै छ। ल, यतिसम्म क्लियर हुनुभयो नि?
हजुर। हजुर।
ल, भोलि चाहिँ समयमा क्लासमा जोडिन्छ है त। हामी एकछिन कुराकानी गर्छौँ, इन्टरेक्ट गर्छौँ, अलिकति अभ्यास पनि गर्छौँ, अनि हाम्रो क्लास सुरु गर्छौँ। ल, हस् त सर म्यामहरू, यतिन्जेलसम्म हेर्छु त, 7 बजेदेखि 9, 9:30 भन्दा बढी भइसक्यो। यतिन्जेलसम्म धीरताको साथमा बसेर यस कार्यक्रमको भरपुर लाभ उठाउनु भएकोमा र यस कार्यक्रमलाई मा शोभा बढाइदिनु भएकोमा आदरणीय सम्पूर्ण सर म्यामहरूलाई हृदयदेखि नै हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आज हामी छुट्टौँ होला। भोलि फेरि समयमा उपस्थित हुने बाचाका साथ सम्पूर्ण सर म्यामहरूको बाँकी पल, बाँकी समय शुभ रहोस्, मङ्गल रहोस् र सफल रहोस् भन्दै आजलाई शुभरात्रि।
शुभरात्रि म्याम।
शुभरात्रि।
Thank you so much.